आज लगेर जाक्ने हो, त्यसलाई भात दाल भात तरकारी खाना दिने हो।
प्रकाश दाइ त्यहाँको डिएसपी साहबलाई फोन हानिदिनु पर्यो हजुरले।
अनि फेरि आवाज चाहिँ कसरी दिपेन दाइकै आवाज आयो त, स्वर त उस्तै लाग्यो त।
त्यो त रेकर्डेड थियो, त्यो रेकर्डेड थियो, मैले पनि सुनिरहेको थिएँ, रेकर्डेड थियो।
रेकर्डिङ सुनाएको हो, फोटो देखे हत्या गर्नुहुन्छ, यसो भेरिफाई गर्नुपर्छ नि त्यो।
उहाँ अहिले आफ्नो नाममै हुनुहुन्न कि अर्कै नाममा हुनुहुन्छ?
त्यसै जरुरी छैन के, एकदम भेरिफाई गरेर बल्ल गर्नुपर्छ। फेरि लाएपछि एउटा 10 जना एकैचोटि लाउने, ल न ल
त्योभन्दा नि इम्पोर्टेन्ट त्यो फेकेलाई चाहिँ हनुमान ढोका लानु पर्यो, अहिले लानु पर्यो। को नाम भन्नु, कुनले गर्यो? अब तपाईँहरू त रकेट साइन्टिस्ट, बिएसडी के हो कुरो, रकेट साइन्टिस्ट तपाईँहरू कुनले गर्यो त्यो भन्नुहोस्।
ल ल दाइ,
रकेट साइन्टिस्ट
प्रकाश
परेन
एक पेजभरि
के बेच्यो थाहा हुने तपाईँहरूलाई, मैले के के बेच्यो थाहा हुने, यो कुनले एन्ड गर्यो थाहा किन हुँदैन? Are you rocket scientist?
फेकेहरूले तपाईँको पोर्टफोलियो कतिपटक बेचिदिए रे? ल भयो, सुनाइदिनु त सबैलाई।
यहाँ सबै किनिदिन्छन् पनि बेचिदिन्छन् पनि क्या यहाँ त।
अस्ति
यी फेकेहरूले पोर्टफोलियो किनिदिन्छन् पनि बेचिदिन्छन् पनि, कति भनिदिन्छ कति पेरेन्ट्स। अहिलेको त्यसलाई भन्नु त अनि डाइरेक्ट त्यसको चाहिँ त्यो आइडी हुन्छ, फोन हुन्छ, रजिस्ट्रेसन गर्ने त्यो फोन नम्बर ओरिजिनल हुन्छ, नागरिकता हाले हुन्छ, फोन गर्ने यत्तिकै त दिँदैन, नागरिकता हाले हुन्छ। त्यसको घर ठेगानामा अहिले डाइरेक्ट जान्छ।
फोन नम्बर त कहाँ छ? क्लब हाउस चलाउन फोन नम्बर त विदेशबाट माग्नुपर्छ, विदेशी नम्बर होला।
विदेशमै नै हाम्रो
ल ल ल दाइ दाइ अब मेन टपिकमा आउनु पर्यो, मेन टपिकमा।
ल ल ल, अब तपाईँहरू कुरा गर्नु एकछिन गफ हान्नु।
होइन हजुर, अब हजुर अहिले त बोल्नै बोल्नु थिएन, हजुर चाहिँ बोल्नु पर्यो अब चाहिँ।
तपाईँकै छ हेर्नु प्रेमजी, तपाईँकै बोलाबाला छ, हामी के बोल्ने?
टक्राइदिए साथीहरूलाई।
सरले I stop I stop here भन्नुभएकै छैन नि, पहिला I stop here
तपाईँकै बोलाबाला छ Premji.
होइन त्यो पनि हो।
नसुनेको कहाँ?
अनि फेरि प्रकाश दाइ के भयो भने म आज धेरै दिनमा बोल्न पाएको, यहाँ मेरो काम एकदम बिजी चलेको क्या कम्पनी कोरियामा, बोल्नै पाइरहेको छैन। अनि म प्रत्येक शनिबार बोल्थेँ पहिला पहिला, शनिबार आइतबार सधैँ काम चलेर बोल्नै पाइएन।
आज तपाईँलाई छुट, आज छुट।
त्यही भएर आज
आज हो नि, काम सकेर आउनुभयो होला नि त। अब
काम सकेर आएको दाइ, अहिले काम सकेर आएको, भोलि फेरि काममा जाने हो।
निफ्रा टिफ्राको दिन, निफ्रा टिफ्राको बयान गर्नुहोस् डाइरेक्ट।
निफ्रा त बयान गर्नै पर्दैन दाइ, आफै हिरो छ दाइ।
I stop here, I stop here.
होइन त्यो निफ्राको बयान गर्नु परेन क्या दाइ, त्यो आफै हिरो छ।
प्रेम सरले त
पहिला थिएन, अब चाहिँ हिरो।
प्रेम सरले त राख्नु भएको छ ल, मैले 327मा टक्राएँ सबै।
तपाईँ छिटो टक्राउनु भएछ नि, म त अलि पहिले अलिकति फेरि 307 किनिसकेँ, तपाईँ किने कि थाहा छैन मलाई।
327मा।
त्यही त, तपाईँले चाहिँ त्यहाँ बेच्नु भएछ, मैले त्यहाँ त किनेँ फेरि, पहिला अगाडि बेचेको थिएँ अलिकति थोरै, फेरि मेरो सबै म बेच्दै बेच्दिनँ कहिले नि, कस्तो थोरै 8-10 हजार किता बेच्ने किन्ने गरिरहेको हुन्छु। अनि जस त्यसमा म त्यहाँ त किनेको थिएँ, मैले कति किन्नु बेच्नु भएको थियो त्यही सँगै परेछ कि क्या हो।
मैले लगभग 5500 किता जति त्यतिखेर बेचेँ, अनि अलिक अगाडि नै अलिकति बेचेँ।
त्यही त, मैले अलिकति हाई जाँदाखेरि अब एकछिन त एकचोटि ट्राई गरौँ भनेर थोरै हानिदिएको थिएँ। अब 50,000 किता हुनलाई 10,000 त गइजाओस् भन्ने हुन्छ नि त। मैले बुलसँग त खास 30,000सम्म बचाउन सकेँ भन्ने आशा हो मेरो, एकदम रहर हो भनौँ न। अनि त्यही भएर हानिदिएको फेरि।
केशव सरले तल केशव सरले आपत्ति जनाउनु भयो है, हाम्रो निफ्रालाई टिफ्रा भन्ने को हो भनेर।
होइन यस्तो हो, निफ्राको यस्तो हुन्छ कि के अरे केशव सर आपत्ति पटक्कै नमान्नु होला, पैसा सैसा भनिन्छ नि, के पैसालाई आपत्ति मानिन्छ र पैसा सैसा भने निफ्रा टिफ्रा भने पर्दैन, पैसा भनिन्छ नि त, त्यस्तै त हो नि त्यो पनि त। केशव सर माथि आउनु न, माथि आउनु न त्यो नि।
सर अब यो सर यो डेभलपमेन्ट ब्याङ्कको डेभलपमेन्ट ब्याङ्कको र्याली चाहिँ नि एक दुई दिन रहला कि टुङ्गिहाल्ला सर?
अनि प्रेमजी जस्तो मान्छे पाउँदा केशव सरहरूले आपत्ति जनाउने होइन, जय जयकार गर्नुपर्छ माथि आएर ल भन्न लाग्नु।
होइन, जय जयकार त गर्नु पर्दैन। केशव सरले किन जय जयकार गर्नुहुन्छ र? उहाँ त हामीभन्दा इन्टेलिजेन्ट, उहाँबाट हामी कति सिक्छौँ। तर त्यो मैले एउटा फलो गरेको छु उहाँले भनेको कुरालाई, त्यसले मलाई सपोर्ट गरेको छ है। म घर बनाउन चाहेँ भने अहिले घर बन्छ है, किन्न आउँछ पनि आउँछ पनि आउँछ, सबै आउँछ, फाइदैले आउँछ फेरि, साउले मात्रै होइन। तर मैले अहिले बेचेको छैन सबै, अलिअलि थोरै 5-10 हजार किता तलमाथि गर्ने काम त अब त्यो हाम्रो कसले बिएस सरले भन्नुहुन्थ्यो, कसले अरे हाम्रो राजन सरले हो क्या, खेलो फड्को, खेलो फड्को त भइहाल्छ, राजन सरले हो, खेलो फड्को गर्नु पर्यो नि भन्नुहुन्थ्यो, खेलो फड्को त गरिरहन्छ अलिअलि 5-7 हजार कितामा। तर मेन जुन ब्यालेन्स हो त्यसलाई त घटाउने कुरा आउँदैन सर। प्रकाश दाइले म टिफ्रा भन्ने भन्नुभएछ, यस्तो छ क्या अब त्यसमा चाहिँ नेगेटिभ नलिउँ न, त्यसलाई त पैसा सैसो भनिन्छ नि त, पैसै छ कि छैन भनेर सोधिन्छ, त्यस्तै निफ्रा टिफ्रा के अरे हो भनिन्छ नि होइन।
होइन प्रेमजी, एउटा मै रहेछु, हेर्नु न प्रेमजी, एउटा मै रहेछु जुन खेलो फड्को गर्न नजान्ने, खुरुक्कै किन्ने बस्ने, आनन्दले बढोस् भन्ने, बिहान भगवान्लाई धुप हाल्ने, बढोस् यो बढोस् बढोस्, एभरेस्ट बढोस् बढोस्।
ल झगडा नगरौँ, गफ गरौँ, म खाना खाएर।
प्रकाश दाइ हजुरभन्दा अझै शान्त हो कि म चाहिँ फेरि हजुरभन्दा नि शान्त हो म, किनेपछि चुप्पो भयो नि।
को हो यो बेकुफ, को बेकुफ
मलाई अस्ति राजु सरले, हाम्रो नेपाली सरले अलिअलि खेलोपढो गर्नु न बेला बेला भन्नुभयो, मैले ठ्याक्क गरिदिएको, नै भने म गर्दिनँ फेरि कहिले।
कहिले कहिले एकदम भोक लाग्यो भने चाहिँ कहिले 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 भोक लाग्यो भने चाहिँ मिठो खाएको चाहिँ हो है।
तर फाइदै भयो फेरि, फाइदै भयो कि फेरि उहाँले भने।
मिठो खाएको चाहिँ अस्ति एसजिएलआईसँग मिठो खायो, अनि एसजिआईसँग हिजो खाइदिएँ, ला भोक लागेको थियो खाइदिएँ, अब खाइदिएँ कि खाइदिएँ direct.
त्यही त Nepali सरले मलाई चाहिँ के भन्नुभयो भने खेलोफाडो गर्नु न घरिघरि भन्नुभयो हो क्या भनेर यसो ट्राई हानेको त फेरि खेलोफाडोको राम्रै आयो क्या दाइ, ठिकै आयो। हुन त हिसाबले चाहिँ त्यो ट्याक्स फ्याक्स काट्दा त खासै देखिएन, तैपनि यस ठिक छ भन्ने लाग्यो।
Short term gain is not a healthy way to be wealthy. Do you understand what I mean, Premji?
यस्तो भयो त्यो मिन को कुरातिर नजाँदै के भयो भन्नु होला भने के अरे के भयो,
ल ल भन्नु भन्नु, तपाईँ नै भन्नु, मैले त यहाँ यसो साथीभाइहरूलाई उ गर्नु भन्नु भन्नु।
त्यही त होइन, के भयो भन्नु होला भने अब यस्तो भयो, पहिलाको बाई रेट 194 भेटेको थियो, अब बेच्दाको 360 भेट्यो। अब त्यो बिचको चाहिँ ग्याप उसले चाहिँ के अरे हाम्रो क्यापिटल गेन ट्याक्स काट्दाखेरिमा त तपाईँको जति बेचेको थियो त्यसको प्रफिट यति आउला भनेर आशा गरेको, त्यो क्यापिटल गेनले अलिकति धेरै नै काट्यो नि त, काट्दा हो यति त आएन भन्ने जस्तो लाग्यो कि, त्यो भन्न खोजेको त मैले चाहिँ। मिनको त्यो हो कि मतलब मिन भने नि त्यही हो, मतलब भने नि त्यही
मलाई पनि त निब्रा टिब्राले त्यो उ गरेछ त, नाफा दिएछ त। पोहोर जो सुरुवात जुन बेला सुरु भएको थिएन यो, त्यो बेला मैले 400 कि 500 कतिमा किनेर 605 कि 650, अब बिर्सेँ ठ्याक्कै त बिर्सेँ, त्यस्तो त्यस्तोमा बेच्या हो क्या।
थियो दाइ।
त्यो त्यति चाहिँ म सम्झिन्छु।
अनि प्रकाश सर
त्यसले चाहिँ मलाई नि फाइदा चाहिँ गरे हो क्या, मलाई नि फाइदा चाहिँ गरे हो, त्यसले पनि गरे हो, अर्को त्योभन्दा नि अर्कोले गरेको थियो, अर्कोले त्यो 950।
त्यतिखेर प्रकाश सर त्यतिखेर त निफ्रा त अनि सुन्नु न प्रकाश सर, निफ्रा त त्यतिखेर त अनि 600मा किन्नेले 550मा, 500मा किन्नेले 450मा बेचे त हौ त्यतिखेर त तपाईँ मात्रै हुनुभयो क्या।
म मात्रै एउटा व्यक्ति हो नबेच्ने है त्यो बेला, मैले नि किनेको है 528मा, त्यही भएर राजु सरले मलाई
होइन, म त तल मैले 605 कि 620-30 कति बिर्सेँ मैले, त्यतितिर सल्टाइदिइहालेँ क्या, यसमा ठिक छैन यो, डाइरेक्ट फिनिस गरिदिउँ, किताब धेरै छ फिनिस गरिदिउँ भनेर फिनिस गरिदिइहालेँ।
त्यतिखेर लगभग लगभग धेरै मान्छेले चाहिँ निफ्रा चाहिँ ओह्राली लाग्दै बेचे हुन् क्या।
हो, तर मैले उकाली लाग्दैमा बेचा हो नि त, त्यो त 700 पुगेको थियो नि त, निफ्रा टिफ्रा 700 पुगेको थियो, 700 पुगेको थियो।
त्यही त राजु सरले मलाई सधैँ डिस हान्नुको कारण नै त्यही हो कि तपाईँको के भन्दा 700 भन्दा नि माथि पुगेको थियो, त्यही भएर हामीले त्यो बटम भनेर, हामी यो धर्का हेर्ने मान्छेको फेरि एउटा बटम हुन्छ नि त, अनि त्यो बटम भनेर किनेको
700 त आइपिओ बेच्न मात्रै पुगेको हो, 700 त आइपिओ बेच्न मात्रै पुगेको हो निफ्रा।
528मा चाहिँ बटम हो भनेर हामीले किनेको, 528मा एक लट, 513मा एक लट, मैले दुई लट किनेको थिएँ, थोरै थोरै है, फेरि धेरै म पहिला ट्राई थोरैबाट गर्छु कि जुन गरे पनि 500 हजार किताबाट। अनि त्यो मैले 500 किता 528मा किनेको थिएँ, अर्को 500 किता फेरि तपाईँको 513मा किनेको थिएँ। अब यहाँबाट बढ्छ होला भनेर जो 1000 ट्राई हानौँ न त, निफ्रालाई पनि विचार गरौँ भनेर 50 किता आफ्नै थियो पहिला परेको, अनि त्यसलाई गरेर मिलाएर ठ्याक्क 1000 पुर्याएको थिएँ। घटेको घटै गर्छ, घटेको घटै गर्छ, अहिले एकछिन चुप बसौँ भनेर फेरि त्यसपछि म किन्दै किनिनँ।
त्यसपछि तल आएर फेरि 200 कति आयो एकचोटि, त्यति बेला किने 230 कि 32 यस्तै, त्यो पछाडि पनि घटेको फेरि। अनि त्यसपछि बल्ल बाई दौरो हानेको कि मैले, किन भन्दा अब चाहिँ बाई जानुपर्छ यसमा दौरो। मैले मात्रै होइन, मेरो कम्पनीका साथीहरूको 3 जनालाई किनाएको छु, मेरै बराबरको पोर्टफोलियो छ, मेरोभन्दा अलिक कम छ तिनीहरूको, 3 जनाको बराबर छ है हाम्रो। अरू साथीहरूलाई त मैले तलै 187तिर किनाएको थिएँ, अहिले पुरा फाइदा छ, बेचौँ दाइ बेचौँ दाइ भन्छन्, जिस्क्याउँछन्, ल बेच बेच भनिदिन्छु, बेचे छैनन्।
खै एक घन्टा भइसक्यो त, खालि निफ्राकै मात्रै कुरा हुन्छ त, निफ्रा भन्दा अरू त कुरै हुँदैन त।
होइन यस्तो हो कि सर, कहिलेकाहीँ निफ्राको हुन्छ सर, सधैँ अरू पनि हुन्छ, अरू पनि छ हामीसँग स्टक, अरू गरौँ न हामी गर्छौँ, निफ्राको कुरा आयो निफ्रा गरे हो, किनभने एउटा निफ्रा मात्रै त पक्कै छैन, अरू पनि छ नि मसँग।
प्रेमजीसँग निफ्रा मात्रै छ र अरू पनि छ नि, अरू पनि छ नि प्रेमजीसँग।
त्यही त मसँग
स्ट्यान्डर्ड चार्टर ब्याङ्कै छ, एभरेस्ट ब्याङ्कै छ होइन प्रेमजी?
तपाईँको एभरेस्ट ब्याङ्क नै 6200 किता छ सर मसँग, 6200।
जिबिए जिबिआर छँदैछ।
मैले एभरेस्ट मैले अहिले भर्खर भने नि 6200 रेट भन्यो, म कुनै दिन 6200 किता बनाएर राख्छु भनेको बनाएर राखेँ घटेपछि, अब बढ्दा त सकिनँ होइन, छ त मसँग।
डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस। अहिले बसन्तजीले आएर 25% डिभिडेन्ड दिन्छ भनेर लेखाएर राख्नु भएको छ, मलाई सही हिसाब गरेर जानुभएको छ बसन्तजीले। Direct finish.
त्यही त मलाई चाहिँ एकचोटि किन्न गएको दाइ, आजभन्दा सायद 12, 13, 14, 15 वर्ष अगाडि किन्न गएको, रेटै 6200 भने 10 किता नि किन्न नसक्ने भएँ म त। अनि ल फर्केर आएँ, अब कुनै दिन त सकौँला नि, पैसा कमाएर किन्छु, रेट घटेर किन्छु भन्ने सोचेको थिएँ नि दाइ मैले। पैसा टन्नै कमाउँछु, काठमाडौँ बसेको छु, मजाले कमाउँछु र किन्छु भनेको त रेटै घटेर आयो, घटेर आयो त अब किनिदिनु भनेर किनेर 62 ठ्याक्कै 6200 किता बनाएर राखेको थिएँ मैले। त्यसको जति मलाई मूल्य भनेको त्यति नै छ। त्यो मैले बेच्दा नि बेच्दिनँ, फेरि प्लेजिङमा छ, जे बोनस दिए भने दिन्छ, नदिए भने दिन्न, त्यही हो।
प्रकाश सरको जिबिएल टिबिएलको के छ त सर अहिले?
अब finish, finish, direct finish,
Finish भइसक्यो, तिनीहरू सब फिनिस हो।
direct finish.
जिबिएलको प्रकाश सरले इबिएलतिर गयो क्या।
दाइको त एकैचोटि।
रकेट साइन्टिस्टहरूलाई सोध्नु न, रकेट साइन्टिस्ट हाम्रो धरका शास्त्री, हाम्रो बिएसजीहरू कता हुनुहुन्छ? रकेट साइन्टिस्टहरू उनीहरूलाई सोध्नु न, रकेट साइन्टिस्टहरूलाई, उनीहरूलाई थाहा हुन्छ।
प्रकाश सर
उनीहरूले त किनिदिन्छन् पनि बेचिदिन्छन् पनि, मेरो स्टकबाट किनिदिन्छन् पनि बेचिदिन्छन् पनि।
अस्ति
त्यही त दाइको त
अस्ति
धेरै
पुरा पुरा अनुसन्धान हुन्छ, दाइको त कहाँबाट किनबेच भयो। मैले नि त्यही भएर अस्ति निफ्रा टाइम भनिनँ, किन भन्दा तपाईँको भन्यो भने त केटाहरूले यति ट्यालेन्ट रहेछन् नि अहिले केटाहरू, पुरै भेटाइदिने, पुरै ब्रोकरै पत्ता लगाइदिने,
हाम्रो प्रकाश दाइको जिबिपिएल छ कि जिबिपिएल।
होइन, यहाँ प्रकाश सरको चाहिँ यस्तो हुन्छ क्या,
ब्रोकरै पत्ता लगाइदिए रहेछ।
ब्रोकर नम्बर के छैन।
त्यो साथीहरूले प्रकाश सरसँग छ भनेर किन्नुहुन्छ कि प्रकाश सरले कम्तीमा पनि 15-20% बढी मात्रै कुरा गर्नुहुन्छ क्या, अनि साथीहरूलाई थाहै हुँदैन, अनि प्रकाश सरले फेरि टोपी लगाइदिइहाल्नुहुन्छ क्या। अहिले जिबिएल छ र इबिएलतिर।
होइन होइन होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो प्रकाश दाई त्यस्तो होइन है, प्रकाश दाईले जे हो सही भन्नुहुन्छ, तर हामी खोज्ने मान्छे अलि धेरै जान्ने छौँ, हामीले कता कता भन्छौँ, त्यो गलत कुरा। प्रकाश दाईले गलत बोल्नुहुन्न है।
मैले नयाँ पनि किनेको छु है, त्यो एसजिआइसी फिनिस गरेर नयाँ नै किनिसकेको छु है, तर म भन्दिनँ रे, अहिले भन्दिनँ रे, अलि बढोस् है कोटु ब्रदरले भने मैले नयाँ किनेको छु, तर त्यो तपाईँहरूले जस्तो किन्नु
प्रकाश सरले एयरटेल राम्रो छ भन्ने बेला किनेको भए अहिले फाइदा हुने रहेछ कि रहन्छ 791 त्यतिखेर।
मैले किनेको छु नि सर, 791 भन्दा पनि तल झर्दा किनेको छु, धेरै त छैन फेरि, जम्मा 2-3 हजार किता छ। तर तलै किनेको छु, तलै किनेको छु, 700 नि पुगेको छैन, अझै तल। तर अब बेचौँ कि भन्ने सोचेको 1500 पुग्छ भने हल्ला गर्छन्, के गर्ने के गर्ने अलमल्लै परेको छु। मलाई राम्रै फाइदा छ है त्यसमा।
प्रकाश प्रकाश सरलाई एकचोटि सोध्नु न, प्रकाश सरलाई सोध्नु न एकचोटि के गरौँ भनेर।
प्रकाश दाइ भन्नु त के गरौँ त
तपाईँ नै भन्नु न घुमन्तजी, के मलाई त मेरो नाम लिएर तपाईँ नै भन्नु न, तपाईँ नै भन्नु न घुमन्तजी।
होइन होइन होइन, सुन्नु न, घुमन्तीजीले नि सोध्न खोजेको दाईको मनको कुरै हो, मलाई चाहिँ माध्यम बनाएर अनि भन्न खोजेको कुरा, अब किनेको चाहिँ तलै हो दाई मैले होइन, एकदम लोएस्टमै हो त्यो। अनि 3000 अलि छैन, 2800 जति होला। अनि त्यसलाई अब के गर्ने हो खै, अब अस्ति 1000 पुग्दा बेचौँ बेचौँ लागेको थियो, फेरि अझै बढ्छ है जस्तो लाग्यो के, लोभ त हो नि।
उसको बढ्ने बेला भनेको राइट आउने बेला हो क्या प्रेमजी। जब बिमा प्राधिकरणले एप्रुभ गर्छ नि, त्यसको क्यापिटल प्लान एप्रुभ गर्छ नि, एप्रुभ गर्ने भन्ने आउन त्यो एप्रुभ गर्ने दिउँसो त्यहाँ 2 बजीतिर निर्णय हुनसाथ बेलुकी 6 बजे त बिमा पोस्ट यस्ता यस्ता इन्सुरेन्स खबरहरूले ल्याइहाल्छन्, हेर्नुहोस् ल्याइहाल्छन्।
त्यही त अब त्यही।
हाम्रा अनलाइनहरू they are very good on capturing the news. अनि त्यसपछि भोलिपल्ट बल्ल आउने।
प्रकाश सर, तपाईँलाई त्यो अघि बुम बुम सरको कुरा विश्वास लाग्यो त तपाईँलाई?
कुन हाम्रो बसन्तजीको?
बसन्त सरको प्लेजमा राखेपछि भाउ बढेको भन्ने पत्ता लाग्यो तपाईँलाई?
कसले भन्नुभएको थियो त्यो? मैले बिर्सेँ।
एकजना घुमन्त सर, एकछिन, एकजना साथीले प्रेम सरको
बसन्त सरले।
म थिइनँ होला, म थिइनँ होला, म यहाँ भयो नि, मैले चार्जमा राखेर म तल थिएँ होला, तल
पोर्टफोलियो कत्रो छ हौ?
तपाईँले
उता तल।
दाइ एकजना साथीले दाइ एकजना साथीले के
सुन्नु नै भएन।
सुने थिइनँ होला।
भन्नुभएछ भने प्रेम सरको पोर्टफोलियो कत्रो छ भनेर मेसेज गर्नुभएछ मलाई। फेसबुकमा अथवा मेसेन्जर अथवा भाइबरमा आउनु न, म तपाईँलाई देखाइदिइहाल्छु नि। पोर्टफोलियो देखाउनु के गाह्रो छ र?
भयो, परेन परेन कि।
यहाँ लाइभमा चाहिँ नभनौँ न, लाइभमा चाहिँ नभनौँ होइन, तपाईँ आउनु न पर्सनल बुझ्ने भए केही छैन। त्यति ठुलो छैन, तपाईँले सोचे जस्तो भयङ्कर ठुलो चाहिँ छैन, तर कित्ता चाहिँ छ कि मसँग थोरै 2000 भयो भने धेरै आइटमको कित्ता छ, 2000 3000 2000 3000 होइन, धेरै चाहिँ छैन।
50,000 त निफ्रा टिफ्राकै छ होइन प्रेमजी?
निफ्रा त एकदम सबभन्दा हाइएस्ट हो दाइ।
50,000
मैले त 1 लाख पुर्याउने भन्ने रहर थियो, तर बढिहाल्यो।
भन्नुभएको थियो त, तपाईँले किन पुऱ्याउनु भएन त?
अझै 200। त्यही त,
भन्नुभएको थियो त।
पैसै पुगेन नि दाइ, पैसा कम चाहिँदो रहेछ। पहिला रहरमा भनिहालेँ, अब 50,000 पुर्याउँदा पैसा सबै गइहाल्यो, अनि कहाँबाट ल्याउनु त्यत्रो पैसा?
तपाईँ त लोन लिन पनि जाने मान्छे, लोनकै मात्रै कुरा गर्नुहुन्छ, अनि त्यो चाहिँ किन नगरे त फेरि?
होइन होइन, लोन त छ दाइ, मैले त्यो लोन लिएकै हो पहिला पनि, अनि फेरि अहिले पनि मैले चाहिँ लोन लिए, फेरि लोन लिएर गरेकै हो। तपाईँको 1 करोड त लोनै भइसक्यो नेपाली। अनि अब यता कोरियातिर त ल्याएको छैन है फेरि। पहिला चाहिँ कोरिया पनि ल्याएको थिएँ मैले, पहिला बुलमा नेपालमा 1 करोड, यता फेरि 20 लाख ल्याएको थिएँ प्लस, अहिले चाहिँ ल्याएको छैन है। यता बुल आउनै छ नि त।
इजी लोन सजिलै छ त।
यता पनि सहिलै छ फेरि, एकै दिनमा पाइन्छ पाइन त, तर यता लिएको छैन अहिलेसम्म, तर बुललाई परेको छु कुनै त्यस्तो मौका।
स्यालेरी हेरेर भिसा हेरेर टक्क दिइहाल्छ नि। त्यस्तो पऱ्यो भने भन्नु होला, म नि गर्छु त्यता।
आज एल दरबार खोलेन यार, मान्छे धेरै बिचल्ली पऱ्यो नि त, अनि 400 मान्छे
हो त, त्यही त।
होइन होइन, एल दरबार त अघिदेखि दिउँसैदेखि छैन त एल दरबार किन?
कहाँ गए हाम्रो राजुजीलाई बोलाउनु पर्यो, खोजेर खोजेर ल्याउनु पर्यो त्यो।
खोजेर ल्याउनु पर्यो। यस्तो यस्तो इभेन्ट भयो। केशव सरलाई बोलाउनु न अब, केशव सर माथि आउनु। केशव सर
हो, केशव सर आयो नि हुन्छ। आज केशव सरले आज दिउँसोको एभरेस्ट होटलको डाइरेक्ट पुरा लाइभ
आजको
त्यो
भनिदिनुहुन्छ, बोलाउनु।
अब केशव सरलाई हामी मार्केटको कुरा नसोध्ने है।
त्यो लक्ष्मी दाई, उपेन्द्र सर तपाईँ बोलाउनु न, के अरे केशव सरलाई माथि
अब केशव सरलाई मार्केटको कुरा
डाइरेक्ट एभरेस्ट
बोलाउनु न, केशव सरसँग।
नसोध्ने।
होटलमा जाने हो केशव सर आज लाइभ। लाइभ पनि देखाएको थिएँ अलिअलि, तर क्लियर थिएन क्या त्यो, राम्रो क्लियर आएको थिएन मेरोमा त। लाइभ पनि देखाएको थिएँ अलिअलि त। केशव सर आएपछि डाइरेक्ट भन्नुहुन्छ क्या, कुरो डाइरेक्ट गर्नुपर्छ, ल्याङ ल्याङ गर्ने होइन। के भएको छ त्यहाँ, कसरी भयो, छोटकरीमा छोटकरीमा त्यो भनेपछि चाहिँ हुन्छ।
केशव सरलाई अब सेयरको कुरा नसोध्ने प्रकाश सर होइन, यस्तै एभरेस्ट होटलमा के भयो, साङ्ग्रिला होटलमा के भयो, त्यस्तो मात्रै सोध्ने है, अब त्यो अरू कुरा नगर्ने।
नभए हो। मैले अहिलेसम्म सोधेको छु, अहिलेसम्म सोधेको छु।
केशव सर आएपछि तपाईँ नि हो, ल ल ल केशवजीको सुनौ न त भन्ने तपाईँ, अनि केशव सरको सुनौ न त, अब एकछिन लम्बा दिनुहुन्छ कि के भन्नुहुन्छ तपाईँले? के अरे त्यो
भाषण भाषण हाम्रो सुभाषजी जस्तै, सुभाषजी जस्तै त दिनुहुन्छ केशव।
सुभाष सर भनेर त कति छरितो कति छरितो केशव सर, सुभाष सर त लास्टै ल्याङ्गे हुने है।
सुभाषजीले देशी चाहिँ त डाइरेक्ट बेडमा सुतेपछि सुन्ने हो, डाइरेक्ट पल्टेपछि सुन्ने हो।
बिहान खाना खाएर सुन्ने पर्छ, बेलुका खाना खाने बेला हुन्छ कि।
एक फेर निदाइन्छ कुरो चाहिँ, म चाहिँ निदाउँछु, बाँकी चाहिँ
केशव सरको चाहिँ सर्ट सर्टै हुन्छ, ठिक्क हुन्छ होइन, सुभाष सरको अलि लामै हुन्छ कि।
दिनुहुन्छ नि त। सुभाषजी झापा डाइरेक्ट कहाँको मान्छे थाहा छ? प्रधानमन्त्रीको छिमेकी। चान्चुने कुरो दिनुहुन्छ, प्रधानमन्त्रीको छिमेकी हो, छिमेकी। हाम्रो केशव सर त्यही महेश बतौडालाई भोट हाले मान्छे, महेश बतौडा के भन्ने त्यो मकवानपुर हेटौडा भन्नु त के अरे घर, त्यहाँ हाल्नुभयो कि यता हाल्नुभयो थाहा छैन, तर यता हाल्यो नि कसलाई हाल्नुभयो? ए त्यो तोसीमालाई हाल्नुभयो होला, यता हाल्यो भए तोसीमालाई होला।
केशव सरले कमेन्टमा एकदम खुसी व्यक्त गर्दै हुनुहुन्छ।
के केशव सरले अमृत अर्याल अर्याल कि के अरे अमृत खड्कालाई हाल्नुभयो पक्का।
कसलाई रे?
अमृत खड्कालाई हाल्नुभयो केशव सरले पक्का, ल यहाँ हाल्नु भयो।
होइन होइन, त्यहाँ त मकवानपुरबाट त्यो बटतौलाले गटतौला भन्ने जित्यो होइन, महेश हो, त्यसले जित्यो भने त्यसैलाई हाल्नु भने
महेश व्रत होला, महेश व्रत होला।
अनि ललितपुर 3बाट हाल्नु भयो कसले हाल्नु?
यहाँबाट हाल्यो भए यहाँबाट यताबाट हाल्यो भए त ललितपुरबाट हाल्यो भए त तोसीमालाई हाल्नु होला नि। त्यो बेला त्यस्तै थियो माहौल, तोसीमालाई हाल्नु होला नि। माहौलै त्यस्तै थियो त्यो बेलामा तोसीमाको, हाम्रो डाक्टर साहबको।
खोइ केशव सरले कहाँ च्याट लेख्नुभयो भने म त देख्दिनँ त। अनि
फेकेले लेख्यो होला फेकेले लेख्यो होला नि।
केशव सर खुसी हुनुभएको छ क्या, देख्यौ डाम्ना हो घर बन्यो कि बनेन भन्ने हुन्छ। प्रेम सरले भनिदियो, मैले नाफाले घर बनाउन सक्छ भन्नुभयो, उहाँलाई बडो शान्त सुकुन मिल्यो।
हो, केशव सर माथि आउनु तपाईँहरू चाहिँ निम्राको त्यो घर बनेको सर, घर बनेको सर भनेर सुरु गरिहाल्नुहुन्छ।
होइन हो सर, हो एकदम एकदम। हाम्रो मैले यो हाम्रो फोरममै भनिरहेको छु, प्रकाश दाईलाई पनि थाहा, लक्ष्मी दाईलाई पनि थाहा, सबैलाई थाहा, मैले फोरममै भनिरहेको छु नाफाले घर बनाउन सक्छ।
त्यो नवराज सर हुनुहुँदो रहेछ। यस्तो इभेन्टको चाहिँ नवराज सर एकदम इभेन्ट म्यानेजरै हो होइन। नवराज सरलाई बोलाउँ, नवराज सरलाई एक्स्ट्रा पनि थाहा हुन्छ।
हो, बोला बोला बोला।
ओ मोडहरू थाहा न यार, नवराज सरलाई थाहा हुन्छ कि यस्तो कुरा चाहिँ।
हो, नवराजी आए नि हुन्छ। नवराजी भए नि हुन्छ।
नवराज सरलाई चाहिँ स्क्रिप्ट सिस्क्रिप्टको कुरा नगरिदिने हो भने यस्तो कुरा चाहिँ मजाले गरिदिनुहुन्छ ल। तान्नु त लक्ष्मी सर।
नवराजी भयो नि, Navraj is a nice speaker नि, नाइस स्पिकर।
स्पिकर चाहिँ राम्रो।
तपाईँलाई यसो भुलाउन त।
यसो अब यसो नवराज दाई कुरा भन्यो भने नवराज दाईको अगाडि चाहिँ अब ए केटाहरूले मलाई यसो गरे भन्नुहुन्छ, त्यो होइन। तर नवराज दाईको कुराले चाहिँ हामी चाहिँ ऊ भएको है, किन भन्दा कित्ता जोगाउ, कित्ता जोगाउ केटा हो, कित्ता जोगाउ, कित्ता जोगाउ है केटा हो, कित्ता जोगाउ भन्नु कुनै जमाना, त्यही भएर कित्ता जोगाएर भएको आज।
को नवराज दाई यार, तपाईँ 50 वर्षको मान्छेले नवराज दाईलाई दाई भन्ने? तपाईँ नवराज सरलाई दाई भन्ने तपाईँलाई? प्रेम सर, तपाईँ 50 वर्ष पुग्न लागेको मान्छेले नवराज सरलाई दाई भन्ने?
यसो भए उहाँ जान्ने बुझ्ने हिसाबले दाई भन्ने हो कि उमेरको हिसाबले होइन,
त्यो त हाम्रो केशव
बोलाउनु न
उमेरको हिसाबले मै जेठो हुनाले।
सरले नि हाम्रो लक्ष्मणलाई दाई भन्नुहुन्छ त। केशव सरले लक्ष्मण दाई भन्नुहुन्छ त।
त्यही भएर यसो नवराज सरलाई अब दाई किन भने भन्दा उहाँ चाहिँ अलिक सेयर बजार बारेमा हामीभन्दा अलिक बढी जान्ने हुनुहुन्छ, त्यही भएर दाई भन्ने हो के, त्यसरी बुझ्नु न।
दिपेन्द्र सरलाई पनि प्रकाश सर जस्ताले दाई दाई भनेको सुन्दै थिएँ क्या मैले त्यहाँनिर, त्यही भएर।
मैले कहाँ भनेको छु दिपेन्द्रजीलाई दाई?
अब यस्तो भयो कि घुमन्ते सर,
जस्ताले भनेको तपाईँलाई कहाँ भनेको त मैले, जस्ता तपाईँ जस्ताले भनेको।
त्यही त।
तपाईँ जस्तै फोटो भएको मान्छेले भने क्या।
होइन,
अब कहिलेकाहीँ चाहिँ अब यस्तो तपाईँ जान्ने बढी हुनुहुन्छ भने म तपाईँलाई पनि दाई भनिदिउँला अरे, अनि त्यो हुनसक्छ क्या कहिलेकाहीँ।
त्यो
त्यो कोरियामा त अब हेङनिम भनेको रेस्पेक्टको कुरा हो, दाइ भन्नु।
ल ल हुन्छ, भयो भयो, ल त्यसमा दाई दाई भाइको कुरो भएन।
त्यो लेभल अफ
ल नमस्ते राम
अब
विलमा डिपेन्ड
ल।
नवराजी
गर्छ।
कोरियामा त उमेर बढाएर भन्छन् के।
आइहाल्नु भयो त, ल कुरो डाइरेक्ट फिनिस। अब नवराजी हाई नवराजी, तपाईँ आज एभरेस्ट होटल जानुभएको थियो, पहिला त्यहाँबाट सुरु गरौँ।
गइनँ दाइ, म गइनँ, अरूको गएको नि गइनँ, तर नगए पनि जे होस् अब हाइलाइट त जहाँ बसेर नै आइहाल्छन्।
हँ? अँ,
यी फेकेहरूले माथि तान्दै तान्दैनन्, कति अल्छे फेके हुने।
खै अब फेकेको कुरा गरेर हुन्छ त, हामी ओरिजिनल मान्छेले फेकेको पछाडि लाएर नि हुँदैन। हेर्नुहोस् नवराजी,
फेकेको बिचमा बस्ने, लास्टमा फेकेको पछाडि लाएर हुन्न भन्ने। Prakash sir, what is this?
होइन नवराज सर, तपाईँलाई
देख्नुभयो नवराजी, तपाईँलाई कति एट्याक गर्नुभयो हाम्रो रियासाजीले, कसरी एट्याक गर्नुभयो, कसरी एट्याक गर्नुभयो तपाईँलाई?
यसो रियासिस सङ्गी साथी त होइन होइन, यस्तो के रियासिस यस्तो हो नि, सङ्गी साथी त फेके पनि बनाउनु पर्यो नि त, सबै सधैँ त पाइँदैन।
I stop here.
तर
I
यो प्रकाश दाईले घुमन्तेलाई चाहिँ के अरे दुधले न ए गौतले नुहाएर भयो भने ऊ सधैँ बनाउँछ भन्नु चाहिँ कहिले बनाउने हौ?
होइन, घुमन्तजी भनेको फेकेको अध्यक्ष नै हो। यति चाहिँ पहिला चाहिँ फेके सङ्घको अध्यक्ष भन्ने उनको बायोग्राफी केमै लेखेको थियो। आजभोलि त मैले हेरेको छैन होइन, भोइस मात्रै चिन्ने हो। त्यसपछि म सेकेन्ड क्लिक गर्दै गर्दैन कि। अहिले देखेँ नि मैले भोइस देखेँ, भोइस सुनेपछि मलाई पुग्यो। अब भोइस नचिनेकोलाई चाहिँ कहिले कहिले यसो सेकेन्ड राम्रो बोली गऱ्यो भने मात्रै क्लिक गर्ने हो, अरू चाहिँ केही गर्दिनँ मैले। Go to के careless house has a new room, not go to that. मेरो आइरहन्छ कि यस्तो के के रुमको भन्ने आइरहेको हुन्छ होइन, अनि म त्यो के अरे कहिले कहिले चाहिँ ओके गरिदिन्छु, त्यहाँ पुगे हुँदो रहेछु।
अनि प्रकाश दाई पनि आजकल अलि हावा हावा गफ दिन लाग्नुभयो कि क्या हो?
फेरि केयरलेस हाउस।
हिजो त अनि प्रकाश दाईले त मलाई मेलमा इन्भिटेसन आएको छ भन्नुहुन्थ्यो त।
मलाई अब स्टकको कुरा गरेर काम भएन हेर्नुहोस्।
होइन होइन, स्टकको कुरा भने होइन, तपाईँले अनि एभरेस्ट होटलको लागि चाहिँ इमेलमा नोटिफिकेसन आइरहेछ भने होइन हिजो?
होइन के स्टकको कुरा गरेर होइन हो, त्यो आथ्यो, आएकै हो, आएकै हो होइन, तर त्यो मेरो उसमा मेरो नाममा पनि थिएन। एक त त्यो it was a general invitation, त्यो जुन कार्डवाला त्यो फेकेले गरे हो कि त्यसो मैले दिमाग लाग्यो फेकेले पठायो फेकेले पठायो कि कसले पठायो। अनि त्यसपछि उद्योग वाणिज्य महासङ्घ भनेको थियो, उद्योग व्यवसायी महासङ्घ रहेछ त्यो चाहिँ उद्योग व्यवसायी महासङ्घ रहेछ। त्यो भनेको त हाम्रो भातृसङ्घ, हाम्रो कार्यकर्ता प्रशिक्षण भेला हो कि जस्तो लाग्यो मलाई।
बाको।
अनि अन टप अफ that मलाई त्यही बेला अन्त जाने काम पर्यो, कुरो सकिहाल्यो नि त नवराजजी, अन्त जाने काम पर्यो। बरु तपाईँ भन्नु न के के भयो?
होइन, त्यहाँ यस्तो अब खासै त्यहाँ नयाँ कुरा केही भन, सधैँको त्यो जे रेगुलर थियो त्यही थियो। आजको त्यहाँको आकर्षण भनेको ओलीबा थिए। ओलीबाले अब धोका दिएपछि सबैजना चिल्लै परे होइन। अब अर्थमन्त्रीले ल अब त्यसो म रिपोर्ट गरेर लाने कुरा लान्छु, म चाहिँ आज म बोल्न भन्दा नि म तपाईँहरूको कुरा सुन्न आएको, म तपाईँहरूको कुरा सुन्छु भनेर पहिले बार लगाइहाले। नत्र त्यो रेगुलर पहिले पुँजी बजारमा चाहिँ उत्साह आएको छ यहाँ त्यो। आज त्यहाँ अर्थमन्त्रीले जति त्यो पुँजी बजारको बारेमा बोले त्योभन्दा राम्रो चाहिँ अनलाइन खबरले लिएको इन्टरभ्यूमा बोलेका छन् है। अनलाइन खबरमा लिएको इन्टरभ्यू हेर्नु होला। अनलाइन खबर मैले त्यो डिटेल्समा मैले राम्रोसँग सुनेको थिएँ। अनलाइन खबरमा चाहिँ राम्रोसँग बोलेका छन् पुँजी बजारको बारेमा उनले। त्यो पत्रकारले पनि अलिकति फोकस गरेर सोधेका छन् कि।
लौ न लौ न, कता अनलाइन भनेपछि युट्युबमा भेटिन्छ त नवराज सर?
अनि बाको नाम बेचेर जिल्लै पारेछ नवराज सर।
होइन है, अब त्यहाँ चाहिँ बिचरा आज अर्थमन्त्री नराम्रोसँग चिप्लिए क्या त्यहाँ आज।
प्लानिङ प्लानिङ पनि त हो नि।
अब त्यो के अरे प्रधानमन्त्री आउन सक्नु भएन, बिरामी हुनुहुन्छ भने सँगसँगै उनले के पनि जोडे भने हिडडुल गर्न नसक्ने सिकिस्त चाहिँ होइन, यहाँ चाहिँ नआउनु भएको हो भने क्या। भनेपछि उनले एकदम नराम्रोसँग चिप्ले। अब यो उनले कतिको त्यो यसरी चिप्लिन्छु भन्ने उनले सोचेका थिए कि थिएनन्, तर उद्योगीहरूले जुन तरिकाले ओलीको फोटो राखेर पम्पलेट प्रचार त्यो पछाडिको ब्याकड्रपहरू सब ओलीमय बनाएका थिए, त्यो हिसाबमा अब स्वास्थ्यले साथ दिएन भनेपछि त अब अरू के गर्न सकिन्छ र। तर एकैछिन ओली पुगिदिएको भए चाहिँ जे होस् उद्योगीहरूलाई मोटिभेसन हुन्थ्यो होला। अर्को कुरा चाहिँ फेरि अब त्यो एमालेको भातृ सङ्गठनले गरेको रहेछ त्यो उद्योग व्यावसायिक सङ्घ भनेर, धेरैले उद्योग वाणिज्य सङ्घले अथवा उद्योग जो अहिलेको जुन हाम्रो उद्योगीहरूले गरे भन्नेवाला थियो, तर उद्योग व्यवसायी सङ्घ भन्ने चाहिँ एमालेको सङ्गठन रहेछ, व्यावसायिक सङ्गठन। जसले गरे पनि हामीलाई त अब अर्थमन्त्रीले के भन्छन्, प्रधानमन्त्रीले के भन्लान् भन्ने चासो थियो नि त। अब त्यो चाहिँ स्पेसल्ली अब ब्रोकर एसोसिएसनका मान्छेहरूलाई पनि चिठी पठाएको त्यो सबै हेर्दाखेरि चाहिँ सेयर बजारको बारेमा नै फोकस हुन्छ कि भन्ने हामी बजारमा लाग्नेहरूको एउटा आशा थियो। तर सेयर बजारको लागि फोकस चाहिँ केही पनि भएन। त्यही नर्मली समेट्ने कुराहरू हाम्रो सरकारको विश्वासले गर्दा पुँजी बजार बढेको छ, यसलाई राम्रो गर्नुपर्छ भन्ने त त्यो भनि नै हाल्छन्। तर मलाई चाहिँ आजको कार्यक्रमभन्दा त्यो अनलाइन खबरले लिएको इन्टरभ्यू चाहिँ अलिकति मोटिभेसन हुने कुरा र बजारलाई अलिकति राम्रै कुरा गरेको चाहिँ मैले पाएँ है।
मलाई त नवराजजी त्यस्तो त्यो स्टक ब्रोकर एसोसिएसनलाई जुन चिठी आएको थियो नि, चिठी गएको थियो नि, त्यो त मैले पनि देखेको थिएँ। त्यस्तो मेरो नाममा प्रकाश डियर भने श्री प्रकाश पन्त भनेर त्यस्तो केही नै आएको थिएन। अनि त आउन त आएको थियो, तर अर्कोवाला क्या त्यो रातो कार्डवाला त्यस्तो चाहिँ आएको थियो होइन। तर त्यो स्टक ब्रोकर एसोसिएसनलाई गएको जस्तो त्यहाँको त्यो उद्योग व्यवसायी महासङ्घको तल सचिवले सही गरेको त्यस्तोवाला चाहिँ म कहाँ आएको थिएन कि, म कहाँ त्यो चाहिँ आएको थिएन। प्रकाश पन्त श्री प्रकाश पन्त भनेर आएको थिएन। त्यो जेनरल इन्भिटेसन अब गए नि हुन्छ नगए नि हुन्छ भन्ने एउटा फिलिङ्स चाहिँ त्यो भयो। यसो मिले गइदिउँला भन्नेसम्म नै थियो हिजोसम्म चाहिँ त्यस्तो थियो। पछि फेरि काम अलि अर्को, मेरो त त्यही मात्रै नि कहाँ कार्यक्रम होला र जाम्ला भनेर बस्नु पनि छैन नि त, अरू पनि त कति हुन्छ। त्यही भएर म चाहिँ उ नगरेको।
तर स्टक ब्रोकर एसोसिएसनलाई कि
अब तर राम्रै भयो भन्ने सुनेको थिएँ मैले चाहिँ, राम्रै भयो भन्ने सुनेको थिएँ। एक फेर केशव सरले त्यो ऊ पनि गरेको थियो।
स्टक ब्रोकर एसोसिएसनलाई एड्रेस गरेर र लगानीकर्तालाई एड्रेसै गरेर इन्भिटेसन पठाएपछि केही न केही त आउँछ होला भन्ने अपेक्षा चाहिँ थियो, दुई चारवटा केही हुने रहेछ भन्ने।
हो त्यो त्यही मलाई होइन, त्यो लगानीकर्ताको लागि हाम्रो स्टक मार्केटको लागि छँदा पनि थिएन। किन भन्दा मैले त्यो रातो कार्डमा नि क्लियरली लेखाएको थियो, के के भन्ने चाहिँ क्लियरली लेखाएको थियो। यो चाहिँ स्टक मार्केटको बारेमा त नामै ल्याएको छैन। अब त्यहाँ जाने भाषणै सुन्ने हो, ताली नै बजाउने हो, भाषणै सुन्ने हो, ताली नै बजाउने हो। त्यहाँ हद्द से हद्द एउटा लन्च खाइएला, अब त्यतिसम्म चाहिँ सोचाइ थियो मलाई। अब गइदिउँ त भन्ने थियो। अब त्यही बेलामा पर्यो, त्यही बेला उता जानु पर्यो, कुरा सकिगयो। अनि भरे भएपछि
होइन, अब हाम्रो प्रकाश सरको त विशेषता एउटा खतरा खालको छ क्या। अब अर्थमन्त्री, उद्योगी, व्यवसायी आएको ठाउँमा जाँदैनन् बुढा, बरु त्यो झोले सङ्गठनले बदम खाएर 5,000 10,000 मागे पनि त्यता उफ्रिन्छन् बरु बुढा।
होइन, त्यो बेलामा त मैले एकदम मेरो नियत सत् नियत थियो के नवराजी। हेर्नुहोस्, अब हाम्रो तिलकजी जे भए नि त्यो बेला हामीले सबैजनाले तिलकजीलाई हामीले हाम्रो जे आवाज उठाउने त्यत्रो अनसन दुई तिनचोटि बसेका, पहिलेदेखि बसेका, दुई तिनचोटि बसेका, हामीलाई चिया खाने पैसा पनि छैन, हामी यो गर्ने भने चिया आफ्नै साथीभाइ हो भने सबै चिया खाने पैसा छैन भने ल म कन्ट्रिब्युट मैले सुरु गरिदियो भने अरूले नि यसो 2-4 हजार दिन्छन् भने।
Objection your honour, objection your honour. यदि चिया खाने पैसा छैन भने अरू लगानीकर्ता मरेको बेलामा, अरू लगानीकर्ताको पोर्टफोलियो जिरो भएको बेलामा 50 लाख ट्याक्स कसरी तिर्यो? कि ट्याक्स अफिसले गलत सर्टिफिकेट दियो?
अब
अनि आफ्नो पैसा खर्च गरेर तपाईँलाई चिया खुवाउने त अनि
त्यसको हिसाब किताब नवराजी तपाईँले खोज्नु पर्यो, त्यसको हिसाब किताब तपाईँले खोज्नु पर्यो।
पैसा होइन, पैसा दिएकाले खोज्ने हो, पैसा नदिएकाले होइन, पैसा
मैले हिसाब खोज्नु खोजेँ होइन, मैले यति मात्र भन्न
त्यसले खोज्नु त मिल्दैन है।
चियाै खान पैसा छैन भनेर माग्ने मान्छेले त्यत्रो कमाएपछि त के लोभ गरे होला जस्तो लाग्यो क्या मलाई। चिया खानै पैसा छैन भनेर माग्ने मान्छेले 50 लाख कर तिरेपछि त 7.5 तिरे होला पक्कै पनि होइन? के लोभ गरेर होला, मरेर के लानु छ?
त्यति बेला ऊ बसेको थियो नि, अनसन बसेको नि पैसा थियो होला, अनसनमा नि उठेको थियो पैसा त। सबै खर्च
अनसन बसेको पैसा चाहिँ कर तिरेकोमा आउँछ के हावा कुरा गरे होला भूमिजीले फेरि।
मैले 1000 रुपियाँ दिएको थिएँ अनसनमा पनि दिएको थिएँ मैले 1000 रुपियाँ।
होइन, कर तिरेको कुरा मैले कर तिरे तपाईँलाई कसले खुवाउँछ त? अनि आफ्नो पैसा खर्च गरेर तपाईँलाई खुवाउने चिया भने क्या?
अनसनमा नि मैले 1000 रुपियाँ दिएको थिएँ कि ए मुख हेर्दै एकदम बिचरा त्यो 10-12 दिन।
हेर्नुहोस्, नेता सुन्नुहोस् सुन्नुहोस्, नेता बन्ने चाहना गरेपछि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने लिडरसिप लिएर नेता बन्ने चाहना गरेपछि घर बारी खेत सबै सकिन्छ, सक्छन् हेर्नुहोस् पद प्रतिष्ठाको लागि। तर नेताको पद देखाऊ अनि चोरी पनि खाऊ मागी पनि खाऊ भन्ने हो भने त्यस्ता मान्छेलाई नेता भनिँदैन, सिधा कुरा।
तपाईँको लागि त्यत्रो 10 दिन अनसन बस्दै होइनन्?
हो, हाम्रो लागि बसेको त हो नि, त्यसमा त कुनै दुई मत छैन। म पनि लास्ट
अनि अनसन पनि बस्नु पैसा।
आउनु भएको थियो, मजा मजा आउनु लागेको थियो यार, भ्याट्टै पारिदियो।
मैले चाहिँ होइन है, म पहिले भनिदिन्छु, त्यहाँ म पनि मोड्थेँ, म अरू किचनमा काममा बिजी थिएँ।
कसले गर्यो, कसले हो त्यो?
आज रियासिसको भर छैन है, डर खाएर आएको, आज डर खाएर आएको हुनाले भर छैन।
मैले होइन, अरू बाँकी तिनजनालाई सोध्नु गएर। मरे नि होइन है, मैले होइन, नौरा दाइले धरी रियासिसले अरे होइन भनेपछि होइन होइन।
केटा हो, मोड नबाड है, यो रुममा पनि अलिकति खतरनाक छ है, सिचुएसन चाहिँ अलिकति गाह्रो हुनसक्छ है।
मोड नबढाउनु है, मोड यति चारजनामा राखेको मोड।
ल रियासीले हो ल।
मकै भटमा।
गड प्रमिस होइन, आज खाएको दरको कसम।
के साह्रो पिङ खेलाउँछन् है, यता र उता गरेका छन्, हार हो गरेका छन्, रुम बन्द गरेका छन्, हिँडेका छन्।
त्यो रुम दुईचोटि रुम बन्द भइसक्यो त्यो।
के हो यस्तो?
त्यो परिवर्तन सर, यो रुममा क्या मोड नभए मान्छेले नि रुम एन्ड गर्न मिल्छ र?
होइन, नेपाली सर, राजु सर, उपेन्द्र सर एकछिन है, राजु सर किन हाम्रो एलदरबार बिहानैदेखि बन्द हो? म त भेट्दै भेटिनँ त आज त दिनभरि।
गहिरो sir हटाएन अनि।
good evening, good evening साथीहरू। म भर्खर फुर्सद भएर आइपुगेँ। हेर्नुहोस्, दिनभरि व्यस्त, बिहान 11 बजी, लगभग 10:30देखि व्यस्त भएको मान्छे भर्खर आइपुग्यो।
ए हस् हस् हस्, sorry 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 sir, हजुर व्यस्त भएपछि त अब गर्ने कुरै आएन।
म थिइनँ। अब यहाँ 101 महारथीहरूलाई त्यो खोल्नलाई अनुमति दिएछ, सब व्यस्त, अब के गर्ने?
12-1 बजीसम्म त खुल्लै थियो, 1-2 बजीसम्म त मै एक्लै थिएँ त्यहाँ रुममा, म र अनि मास्टरजी भन्ने सर हुनुहुन्थ्यो।
होइन, दिउँसो दिउँसो त मैले हेर्नै भ्याइनँ सर। अब कस्तो त बेलुका काम छुटेपछि हेर्ने कुरा हो, त्यो बेलामा चाहिँ थिएन के। अन्त गयो, पाँचचोटि बन्द गरिसकेँ त्यो रुमको, के हो त्यो, कसले खोल्या हो थाहा पनि भएन।
एउटा बेलुका एउटा दिउँसोतिर थियो, एकजना बा बस्नु भएको थियो, तर ढुङ्गो बोल्ला बा बोल्नु भएन, एक्लै हुनुहुन्थ्यो। अनि को को हो बुझ्नै सकिएन।
जय सर हो, जय सर, जय सर हुनुहुन्थ्यो।
ल साथीहरू आउनुहोस् है, अघि तान्न मिलेको छैन, अब मिल्छ तान्न। यहाँ मल्टिपल मोड भएपछि एउटै त डिटेक्टेड डिटेक्टेड भनेर हैरान पऱ्यो।
त्यही त एलदरबार खोज्दा खोज्दा हैरान।
के के भयो आज? आज के के भयो? म त न्युजतिर पनि त्यति छैन, अलिअलि त हेरेको थिएँ, त्यति धेरै एकदम डिपली नै जान पाइएन। के के भयो, कस्तो भयो?
अब न्युज त हजुरले भने भरमा हो कि हामी पनि यता न्युज हेरिँदैन, विदेशतिर हेर्ने फुर्सदै हुन्न।
होइन
अब राजु सरले भनिदिएर सुन्ने मात्रै हो होइन, अरू छैन।
होइन, भोलि बिहान त छुट्टी भयो, पर्सि त सुनौला, पर्सि त हेरौँला।
ओलीले भन्नुपर्ने कुरा आउँदै आउनु भएन अरे भन्ने चाहिँ बुझियो।
ओली बा त व्यस्त, ओली बा बिरामी हुनुभयो, व्यस्त पनि हुनुभयो होला।
अनि अँ उहाँ नआएकै ठिक छ। फेरि अहिले आएर बोल्यो अलिकति तलमाथि हुन सक्थ्यो, नआएपछि कमसेकम साइड हुन्छ।
राम्रो भयो नि, अब के काट्ने गरी ब्रेकआउट पछि के काट्ने गरी कार्यक्रम भइहाल्छ के।
हो नि हो नि हो नि। अब यहाँ क्या सरकारको तालमेल त अर्कै छ नि त, त्यही भएर हामीले सोचे जस्तो कहाँ छ र।
जे गर्छ सरकारले गर्छ, हेर्नुहोस्।
त्यही भएर अघि नै एलदरबार खोजिरहेको, एलदरबारै छैन किन आएन अहिले एलदरबार आयो त भने 2 घन्टादेखि खोजिरहेको छु म। कति 9:30मा आइसकेको थिएँ म रुममा, 11:30 ठ्याक्कै 2 घन्टा भएछ।
मैले नि हेरिराखेको छैन, कतै ब्लक त भएन कतैबाट भन्ने सोचिरहेको थिएँ, देखाउँदै आउनु।
होइन
म इन्टरनेटमा पनि थिइनँ कि, लगभग 2 बजेपछि चाहिँ इन्टरनेटमा पनि थिइनँ, भर्खर जस्ट आइपुग्यो हेर्नुहोस्।
मैले त यो सोचेको थिएँ मलाई ब्लक गर्ने त मान्छे छैन अहिलेसम्म जन्मेकै छैन, अनि फेरि म त ब्लकमा त पक्कै छैन, एलदरबार नखोलेकै होला भन्ने सोचेँ मैले चाहिँ।
बरु उतापट्टिको रुममा निफ्रादेखि आइपिओ भरेको भने होइन प्रेम सर, तपाईँलाई उडायो साथीहरूले एकछिन।
हो भनिदिनुहोस् न, के फरक पर्छ र, हो नै भनिदिनुहोस् न, के फरक?
त्यो त उडाउँछन् कि उडाउँछन् के उडाउँछन्। यहाँ राजु सरले कति उडाउनुहुन्छ म कहिल्यै माइन्ड गर्छु र गर्दै गर्दिनँ। राजु सरले कम उडाउनुहुन्छ मलाई, ठिकै छ नि त।
मेरो उडाइ त बौद्धिक हुन्छ नि प्रेमजी, बौद्धिक हुन्छ नि मेरो उडाइ त।
हो त हो। होइन होइन, मैले अहिले त्यही पनि भनेको थिएँ, त्यही भनेको थिएँ, उता पनि भनेको थिएँ मैले, राजु सरले नै उडाउनुहुन्छ, म उडाएर म कहिले पनि तनावमा आउँदिनँ। हेर्नुहोस् तपाईँले यो कुरा नमान्नुहोस्, आइपिओ भरेर निफ्रामा आएको होइन, निफ्रा आइपिओ भरेको हो, परेको थियो, त्योभन्दा पहिले आएको सेयर बजारमा भने।
अझ मैले त निफ्राको आइपिओ पनि भरिनँ अझ।
अन्त पहिलो
मैले त भरेको थिएँ है सर,
म त केमा परेँ?
आइपुगे चाहिँ।
छजनालाई भरेको, सबैजनालाई 50-50 किता परेको थिएँ, को कोलाई 40 पनि परेको थियो भन्ने सुनेको थिएँ। तर हामीलाई चाहिँ परिवारमा बुवा
50 र 60 हो सर, 50 र 60 हो।
60 60 हो, 60 60।
60 हो ब्रदर, 60।
ए त्यसमा त म घाटा रहेछु, त्यसमा म घाटा रहेछु है।
40 र 50 चाहिँ एनआरआइसीको, एनआरआइसीको चाहिँ 40 र 50।
एकजनालाई पनि परेन 60 प्रेम सर?
मलाई परेन सर, मलाई कसैलाई पनि परेन, सबैलाई 50-50 परेको थियो। यसको मतलब म घाटा रहेछु होइन, त्यसरी बुझ्नु पऱ्यो नि।
अनि भरेको 50 त कति पर्छ? 60 पर्छ त।
त्यतिखेर चाहिँ 100 100 भरिएको थियो है, 60।
ए
त्यो चाहिँ होइन परिवर्तन सर, त्यो चाहिँ बिर्सेँ है मैले, 100 भरे कि 50 भरे त्यो चाहिँ बिर्सेँ। हुन त 50 भरे त 100 कसरी पर्ने, के अरे 60 कसरी पर्ने हो र होइन।
त्यही हुनु, त्यही।
अनि जस मैले अब मेरो फ्यामिलीमा भएको मेरो छोराछोरी अथवा बुवा आमा अथवा म र बुढी छजना हो, छजनाको भरेको 50-50 किता परेको थियो।
होइन, कोही त्यही हो, कोहीलाई 50 कोहीलाई
अनि
एनआरआइसी नि 100 भरे हो।
60 परे हो, 60 100 भर्नेलाई पनि कोहीलाई 50 कोहीलाई 60 नै परेको थियो।
हो।
ए त्यसमा त म माइनस, म चाहिँ माइनसमा रहेछु, मैले केयर नगरेर माइनसमा भएको होला क्या त्यो बेला।
हो, मलाई नै पऱ्यो 60, मलाई नै पऱ्यो।
मैले अब ए मतलब भएन होला, 50-50 भरिदिएँ होला, 50-50 पऱ्यो, त्यही भयो।
मेरो पनि कसैलाई चाहिँ 60 परेन कि 50 परेको थियो, त्यस्तो भएको।
अब तपाईँको 50 हालिदिएपछि त 50भन्दा बढी पर्नै मिलेन नि त। अब सबैलाई पैसा पुर्याउनु पऱ्यो, आफैले पुर्याउनु फेरि। अब आमाको बुवाको पैसा ल्याऊ भन्नु मिलेन, आफै हाल्नु पऱ्यो, बुढीको छोराको छोरीको सबै हाल्नु पऱ्यो। अब त्यो बेलामा त पैसाको अलिक समस्या पनि थियो, फेरि भर्खर भर्खर कोरिया आएको बेला थियो, अनि सबैको हाल्दा
यी हाम्रा यो रुमका प्रिन्सिपल मोडरेटरहरू आज कहाँ गए सबजना यार? कहाँ गए हेर्नुहोस्, यी
अर्को साथीसँग
खै
सबलाई कारवाही गर्नुपर्ने हो।
सेयरका कुरा भन्ने रुम खोलेको थियो, त्यतातिर जानुभयो होला।
खै होइन, सेयरका रुम त हाम्रो उसले
विप्लव दाहाल खोइ, मेघजी खोइ, गौतमजी पनि हुनुहुन्थेन आज।
हुनुहुन्थेन।
गौतमजी हराएको धेरै भयो।
धेरै दिनदेखि गायब हुनुहुन्छ होइन।
ए गौतमजी आउनुभएको थियो नि, पछि आउनुभएको थियो, कुरा गर्नु चाहिँ आउनुभएको थियो, त्यहाँ हल्का कुरा त भएको थियो।
गौतम र बिएसडीसँग त त्यो लिङ्क छ, ओपन गर्न मिल्ने।
तर
दुईजना पनि हरायो भने काम गरेन भनेपछि अब यी दुईटालाई पनि कारवाही गरेर अब प्रिन्सिपल मोडरेटरबाट नर्मल मेम्बर बनाउनु पर्ने भयो।
होइन, बिएससी त हुनुहुन्थ्यो है,
हेर्नुहोस्,
साधारण सदस्य बनाइदिनु पर्यो।
बिएससी त हामीको कुरा भइरहेको थियो।
दुईटा साल बनाउनु पर्यो। यसरी साथीहरूको बिचल्ली भयो भन्ने कुरा आयो भने
सदस्य चेन्ज गर्नु पर्यो, सदस्य चेन्ज गर्नु पर्यो, यसरी भएन है।
होइन साँच्चै आज दरबार चाहिँ मिस गरेकै हो क्या आज।
अब यो विदेश विभाग प्रमुखको हाम्रा पाण्डेजी हुनुहुन्थ्यो, पाण्डेजी विदेश विभाग प्रमुख हाम्रो पाण्डेजी हुनुहुन्थ्यो, पाण्डेजीलाई
होइन, सदस्य चेन्जै नगरे पनि थप गर्न त मिल्यो नि, थप गर्न मिल्यो, चेन्ज चाहिँ नभनौँ। अब उहाँहरू पनि एकदम सभ्य मान्छे हो, एकदम राम्रो मान्छे हो।
थप चाहिँ गर्नु पर्यो है, थप चाहिँ गर्नु पर्यो।
पाण्डे ब्रो त हराइहाले नि। ए त्यो
पाण्डे ब्रो खोइ धेरै भयो, मैले त तिमीलाई सुनेको नि छैन, कहाँ छन् कहाँ छन्, कता छन्?
होइन, पाण्डे सर चाहिँ अलिकति हल्का अस्ति अस्ति हल्का त्यस्तै अवस्था हुनुहुन्छ क्या, त्यही भएर आउनु भएको छैन, आउनुहुन्छ कि
कुन पाण्डे हो? धर्का शास्त्री पाण्डे हो कि अर्को पाण्डे हो?
होइन?
धर्का शास्त्री पाण्डे।
यहाँ पाण्डे पाण्डे छ सिसा सर, धेरै पाण्डे छन्।
धर्का शास्त्री पाण्डे होइन नि सर, अर्को पाण्डे हो।
धर्का शास्त्री पनि सन्तोष पाण्डे कि के होइन र?
हो, धर्का शास्त्री पनि पाण्डे हो, अर्को
सन्तोष पाण्डे होइन, सन्तोष जीसी जस्तो लाग्यो।
हजुर।
होइन, सन्तोष त सन्तोष पाण्डे होइन सर, अर्को चाहिँ पाण्डे हो।
सन्तोष जीसी, सन्तोष जीसी।
जीसी।
अब प्रेमनारायण गैरीलाई नै चुन्न पर्ने भयो अब यो विदेश विभाग प्रमुखको चाहिँ जिम्मेवारी।
ए,
त्यो चाहिँ हो सर, तर म पनि फेरि कहिले काहीँ आउनु भ्याउँदिनँ, फेरि मलाई गाली चाहिँ नगर्नु है फेरि चुन्ने। म चाहिँ फेरि अब अस्ति अस्ति शनिबार कति बोल्न भ्याउँथेँ, अहिले कामको एकदम हाम्रो कम्पनीमा एकदम लोड, तपाईँको भोलि बोल्न भ्याउँदिनँ म आज, त्यही भएर आजै बोलेँ।
होइन रुम।
भोलि चाहिँ हल्का शनिबार यसो रेस्ट गर्दै काम गर्नु पाइन्छ भनेर आजै बोलेको छु। भोलि बोल्नु पाइँदैन, भोलि अबेलासँग गर्नुपर्छ काम, सन्डे पनि काम छ।
भनेपछि भोलिको कोटा पुरा पुरा गर्ने गरी बोल्ने हो?
हजुर हजुर, आजै पुरै कोटा पुर्याउने हो, अनि भोलि चाहिँ पनि अबेलासँग काम, पर्सि नि काम छ कि। योपालि हाम्रो कम्पनी अलि अलि बिजी छ, शनिबार आइतबार सबै काम।
त्यही भएर आज दिउँसैदेखि आउनु भएको।
म दिउँसैदेखि बिहानैदेखि थिएँ सर, बिहानैदेखि थिएँ म।
गजब भयो नि सर, शनिबार आइतबार।
बिहान पनि उहाँ त्यो हाम्रो काकाको कुटी भन्ने थियो नि, त्यहाँ पनि थिएँ म आज। किन भन्दा अब शुक्रबार भोलि चाहिँ अब काम हल्का हुन्छ, शनिबार आइतबार हल्का गर्नु, काम त गर्नै पर्छ तर हल्का हुन्छ भन्ने हिसाबले।
भोटेहरू हुन्न नि त, कमै आउँछन्।
थाहा बिचराहरू फेसबुकमा देख्छन्, जान्ने मान्छे होला भन्छन् है, गुरु गुरु भन्दै पछि लाग्छन्। अब उनीहरूलाई चाहिँ त्यो भिडाउने होइन, यिनीहरूको उद्देश्य त्यही हो। अब अहिले अब आफूले बेचेर भ्यायो होला नि, अब नेगेटिभ कुरा गर्छन् ताल परे होइन। अब आफूले किनिसकेपछि फेरि अनि भातको नाम, तरकारीको नाम, सागको नाम, के के नाम जोडेर हुन्छ, फेरि त्यहाँ मार्केटिङ गरिहाल्छन् होइन। त्यही भएर अब गुरु भन्नुभन्दा पनि अब अलिकति बुझेर लाग्नु पर्यो यस्ता मान्छेहरूको पछाडि।
हो, तपाईँले भने ठिक। त्यही यो नेगेटिभ कुरा त आइसक्यो नि, नेगेटिभ कुरा चाहिँ तपाईँको चाहिँ नि आइसकेको छ।
हुन्छ। अब यो बारेमा अहिले नयाँ एकछिन अभियान सर, अभियान सर एकछिन ल गुरु।
पहिला मिडियाले के भन्यो भन्दा तपाईँले चाहिँ नि अब आजकै न्युज हेर्नुभयो भने
अभियान गुरु मैले माफी चाहेँ होइन, मैले म्युट गरे हो है। यहाँ हाम्रो मास्टर साइकोलोजी सर आउनु भएको थियो, जानुभयो। ल तपाईँ नै बोल्नुहोस् अब त्यसो भए, अभियान गुरु बोल्नुहोस् ल। मास्टर साइकोलोजी चाहिँ त्यो लेखेको लेखेको गर्नुहुन्छ कि उहाँ पनि फेसबुकमा, उहाँका पनि फलोवर्स अलिअलि छन्। उहाँ चाहिँ उहाँको बारेमा बुझ्न खोजेको, उहाँ गइहाल्नुभयो कि तपाईँ बोल्दा बोल्दै पखनु पखनु भन्दा भन्दै। ल अभियान सर तपाईँ।
म चाहिँ गुरु सुरु केही होइन हजुर, होइन, मेरो चाहिँ आफ्नो मनमा लागेको विचार राख्ने हो। अब यो के भइरहेछ भन्दाखेरि अहिले चाहिँ नि यो नेपालको यो फन्डामेन्टल स्टकहरू चाहिँ सबै तपाईँको रिटेलरको हातमा छ, अब यो ठुलाको हातमा चाहिँ अलिक कम छ। उनीहरूले चाहिँ अब कसरी हुन्छ म्यानिपुलेसन गरेर मिडियालाई लगाएर अब चाहिँ नि के न्युजसम्म लेखेको छ भन्दाखेरि तपाईँको अब प्रधानमन्त्रीले चाहिँ सेयर बजारको बारेमा अन्तर्क्रिया गर्ने, सेयर बजारलाई चाहिँ माथि लाने कुराहरू गर्ने भनेर चाहिँ त्यो न्युज भाइरल बनायो है हिजोसम्म। अब आज के लेख्यो भन्दाखेरि प्रधानमन्त्रीले चाहिँ नि अब यो लगानीकर्ताहरूलाई भेट्नै चाहेनन्, लगानीकर्ताहरू निराश भयो, अब चाहिँ बजार घट्छ भनेर फेरि त्यही मिडियाले लेखाएको छ के, एउटै मिडियाले लेखाएको छ। ल हेर्नु है, त्यो बिच सालाकै न्युज हेर्नुहोस् है प्रमाणको रूपमा। यो के हो यो कुरा? तिनीहरूलाई चाहिँ कसले प्रयोग गरिरहेछ, यो चाहिँ कुरा के हो? यसलाई त हामीले अनि हामी जस्तो अलि जागरुक चाहिँ नि लगानीकर्ताहरूले त अलि सजग भएर हेर्नुपर्ने अवस्था होइन र भनेको।
नवराज सर नमस्कार है।
यो चाहिँ मेरो चाहिँ यो कित्ता खोज्ने यो चाहिँ अभियान चलाएका हुन् यिनीहरूले। सफल होलान् नहोलान् अब त्यो आफ्नै ठाउँमा छ। अलिकति मार्केट चाहिँ करेक्सनमा गएको जस्तो देखाउने, अलिकति झारेर चाहिँ नि कित्ताहरू सस्तोमा लुट्ने। जबसम्म चाहिँ नीति निर्माताहरूले अब सेयर बजारको बारेमा पोजिटिभ छन् होइन, नीतिहरू पोजिटिभ छन्, नीति निर्माताहरू पोजिटिभ छन् भने यो मार्केट त बुलिस नै हो, बुलिस सेन्टिमेन्टमा छ। तर यो मिडियाहरूलाई प्रयोग गरेर चाहिँ नि यो चाहिँ अफवाह फैलाउने, ल चाहिँ नि अब सेयर मार्केटको लागि सरकारले यस्तो गर्दैछ भन्ने, अनि ल प्रधानमन्त्री चाहिँ आएन, अब चाहिँ सेयर मार्केट नेगेटिभ भयो, अब घट्छ भनेर फेरि उल्टो हल्ला फैलाइरहेछ। यो चाहिँ तथ्य कुरा के हो, यो चाहिँ बुझ्नु परेन हामीहरूले।
नवराज सर नमस्कार।
नमस्ते हजुर, नमस्ते।
नवराज सर, हजुरले केही कुरा राखिदिनुहुन्छ कि सर यसमा, यदि हजुरलाई गाह्रो छैन भने?
होइन, अघि हामी कुरा गरिरहेको थियौँ, के छ र कि क्वेसनहरू छ भने राखौँ, नभए ऱ्यान्डमली गफहरू त के गर्ने र।
त्यही त सर, हामीले चाहिँ सर सुभाष चन्द्र भट्टराईहरूदेखि लिएर शिवचन्द्र डनदेखि लिएर नवराजजी तपाईँ आफू नैलाई हामीले चाहिँ धेरै ठुलो गुरु मान्छौँ हेर्नुहोस् बजारमा होइन। हामी चाहिँ 2019 2020को बुलदेखि हामी छिरेको, तपाईँहरू धेरै अग्रणी व्यक्तिहरू हुनुहुन्छ होइन। तपाईँहरूको कुराहरू हामी धेरै सुन्छौँ, धेरै तपाईँहरूको स्ट्याटसहरू पनि हामी पढिरहेको हुन्छौँ। तर हिजो अस्ति तपाईँको 2-4 दिन अगाडिको कुरा, फर इक्जाम्पल मैले तपाईँको 2800 2900मा मैले तपाईँको लगानी गरेको छु भने र मैले जसलाई मैले गुरु मानेको छु, जसलाई मैले फलो गरिरहेको छु सेयर बजारमा, उहाँले नै 3000को पोइन्टलाई टुप्पो भनेर तपाईँको त्यस्तो अर्थ निस्किने खालको एउटा चाहिँ पोस्ट गर्नुभएको छ। यो चाहिँ
को मान्छे भन्नुहोस् न।
सर शिवचन्द्र डन।
त्यस्ता फेकेको पनि कुरा गर्ने हो, त्यो फेके फटाएको। त्यो तपाईँहरूले त्यो मैले भन्दा तपाईँहरूले पत्याउनुहुन्न। मैले त बारम्बार त्यो मान्छेको अहिलेसम्म सपोर्ट गरेर बोलेको, मैले बोलेको कहिले सुन्नु भएको छ तपाईँहरूले? काहीँ कहिले काहीँ सुन्नु भएको छ? त्यो आइडी पहिला सुभाष चन्द्र भट्टराईले, हरि ढकालले र त्यो त्यही छिमोरिया है, त्यो शिवचन्द्र होइन, त्यो अर्का नाम बेचेर खानु हुँदैन, त्यो के छिमोरिया हो, त्यसको ओरिजिनल नाम के हो घुमन्तेजी, खै के पो थियो होइन?
पुरुषोत्तम चिमौरी।
हो चिमोरिया हो कि निचोरिया हो होइन, त्यो मलाई थाहा छैन। तर हो त्यो तिन चारजनाले पहिला कलेक्सन गरेर लेख्थे कि यिनीहरूले, त्यो कलेक्सन गरेर लेख्दाखेरि एकदम राम्रो राम्रो कुराहरू आउँथ्यो। मलाई पनि फलो गर्न मन लाग्थ्यो कि मैले पनि फलो गरेको थिएँ। जब त्यो अर्थ सरोकारमा त्यो नाटक देखाएर त्यो ढ्याङ्ग्रो बजाएर दियो नि, त्यो बेलामा मैले त्यसलाई गाली गरेको। त्यस बेलादेखि त्यसको र मेरो कुराकानी पनि हुन छोड्यो। सुभाष दाईलाई पनि त्यसलाई चाहिँ गाली नगर भन्दै भन्दै थियो अरे होइन, त्यसलाई म गाली गर्न छोड्दिनँ, किनकि त्यो नौटङ्की जसले नौटङ्की देखाउँछ त्यस्तो व्यक्तिहरूको पछि लाग्ने नै होइन क्या। इभन मैले नौटङ्की देखाएँ भने मेरो पछि पनि लाग्ने होइन, मलाई पनि ब्लक हानिदिने हो सिद्धो। यहाँ कोही कसैलाई देखाउन या कमाउन दिन आएको हुँदैन। म त सके लुट्न आएको, किन ढाँट्ने तपाईँहरूलाई? सके लुट्न आएको हो क्या, नसके लुट्दिनँ। तर मभन्दा सक्नेले मलाई लुटेर लान्छन् फेरि। भनेपछि यो चिज, यो लुटाइ भन्दाखेरि यो चोर्ने होइन, यो बौद्धिक लुटाइ हो है। फेरि यो लुट्ने भन्ने बित्तिकै अर्को अर्थ नलाउनुहोस्, यो बौद्धिक लुटाइ हो क्या। हामीले टिएमएसमा गेम खेलेर जित्ने हो नि त एक हिसाबमा त। टोपी लगाइदियो, अरे बाबा त्यो सस्तोमा किनेर महँगोमा बेच्ने चिजै हो त, अनि टोपी शिरमाथि नराखिदिएर कहाँ राखिदिनु त? पहिलो कुरा हामीले खालि पोजिटिभ न्युज मात्रै सुन्ने, राम्रो कुरा मात्रै सुन्ने, राम्रै राम्रो चाहिने त्यो बाटो छोडौँ, त्यसलाई भ्रम, त्यो भ्रमबाट हामी मुक्त हौँ कि। बजार घट्छ भन्न पाइन्छ त? कसैले 300मा आउँछ। अब त्यो पूर्व गभर्नर एउटा त्यो छेत्री, त्यो फटा छेत्रीले बजार 1800 भएको बेलामा यो फुलेर 1800 पुग्यो, अहिले एक्चुअल इन्डेक्स चाहिँ 700 हुनुपर्थ्यो भने होइन र पूर्व गभर्नरले। भनेपछि यस्ता यस्ता बुद्धि भएका बेकुफहरू यहाँ छन्। अहिलेसम्म मलाई कसैले टोपी लगाइदियो, मलाई कसैले फसायो, म कसैको कुराले म मेनिपुलेट भएँ भनेर यत्रो वर्ष तपाईँहरू यी हामी सँगै छौँ, कहिल्यै सुन्नु भएको छ मैले भनेको? किनकि कुरा फिल्टर गर्न आफूले सक्नुपर्छ है साथी हो, कुरा फिल्टर गर्न सक्नुपर्छ। यो हिसाबमा हेर्दा त्यो फेके आइडीलाई त यिनीहरूले पछि त्यो एकचोटि त्यो साइबर ब्युरोले नोटिस निकालेको थियो नि, कतिले याद गर्नु भएको छ, फेक आइडीहरू चाहिँ एउटा दुईटा के त्यो भालुबहादुरको छोरो समथिङ समथिङ के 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 दुई तिनवटा केटाहरू पक्राउ परेपछि अनि त्यो शिवचन्द्र डनको फलोवर्स राम्रो थियो, अनि त्यो फलोवर्स जोगाउनको लागि चाहिँ अब सुभाष दाईले त्यसपछि खोल्या हो। यो हिस्ट्री हेर्नुहोस् है तपाईँहरू, त्यो शिवचन्द्र डन भन्ने सार्वजनिक भएपछि सुभाष भट्टराईले आफ्नो आइडीलाई सुभाष चन्द्र बनाएको, त्यहाँबाट बुढाले सुभाष चन्द्रमा लेख्न सुरु गरे हुन्। नभए सुभाष चन्द्रमा फेसबुकले त्यो सेयरका कुरा त्यति धेरै लेख्दैन थियो अहिले जसरी होइन। भन्दाखेरि एउटा कुरा के बुझ्नु पर्यो भने फेक आइडी खोल्ने, दुनियाँ दिवाना गर्ने, अनि अर्कै नाम राखेर सार्वजनिक भइदिने, अनि त्यस्तालाई तपाईँहरू गुरु भन्नुहुन्छ, अनि तपाईँहरूलाई गोरु नबनाए कसलाई बनाओस् त? मलाई त सक्दैन त्यसले केही बनाउनु। हेर्दाखेरि उसको त तपाईँहरूले सुन्नु भएन इन्टरभ्यू, मान्छेको इन्टरभ्यू हेरेर पनि उ गरिन्छ। उसले शिवम सिमेन्ट भन्दा पछाडि उसले ब्याकग्राउन्डमा शिवम सिमेन्ट आयो भने शिवम सिमेन्ट सर्किट लाग्थ्यो अरे, नोबेलको बोर्ड उसको ब्याकग्राउन्डमा फोटो खिचाइदियो भने नोबेल ब्याङ्क सर्किट लाग्थ्यो अरे। यस्ता मुकुन्देको कुरा सुनेर तपाईँहरू पछि लाग्ने, त्योभन्दा त बरु मुकुन्देको कुरा सुन्नुहोस्, उसले कमसेकम त्यसका कुरा नपत्याए पनि त्यसले राम्रा कुरा गर्छ क्या। यस्तो फटाहरूको कुरा लिएर तपाईँहरू पछि लाग्नु हो भने तपाईँहरू आफै स्वयं आफै बिग्रिने भन्दा अरू विकल्प मैले केही देखाएको छैन। त्यस्तो 3000 टप अथवा 1800 टप बटम त्यो थाहा पाएको भएदेखि यार त्यो आफ्नो छँदा खाँदाको नामबाट सार्वजनिक नभएर दुनियाँ नाम चोरेर सार्वजनिक हुनुपर्छ त्यस्ताले। त्यो फेके हो, त्यो फटा हो।
धन्यवाद धन्यवाद नवराज सर है, मलाई चित्त बुझायो।
भन्न दिनु नि नवराजी। अब उनको आफ्नो विचार हो, उनको आफ्नो विचार हो। अब त्यसलाई तपाईँले मान्नुपर्छ, मैले मान्नुपर्छ, कसैले मान्नुपर्छ भन्ने छैन। अब उनको फलो गर्ने अर्को भिन्दै कुरा र यति जान्छ यति जान्छ, फलानु स्टक यति जान्छ, यति यति पुग्छ, यति उ गर्छ भन्ने त्यो अर्कै कुरा। अब मान्दैन नि फलोवर हुँदै भन्दैमा, मैले मेरो फलोवर हुँदै हुन्छ भन्दैमा मैले भने कसैले पनि किन्दैन नि त। उनको पनि त्यही त हो नि, हुने हाल त त्यही हो नि, हुने नि उनको पनि। सबैको तपाईँको पनि कति फलोवर छ हेर्नु।
होइन प्रकाश दाइ, त्यो त त्यो त त्यो त्यो बाध्य भएर त्यो मान्छेलाई सार्वजनिक गरे हो क्या। अब यस्तो भयो क्या, अब हरि ढकाल आफू त्यसमा सार्वजनिक कुरा हुने भएन, उनको प्लान अर्कै थियो होइन।
अँ, हो हो।
सुभाष भट्टराईले यो के यो मलाई किन उ गरिराख्ने, यो छोडिदिउँ भने, अनि त्यो तिनजनाको टिम मध्येमा सबभन्दा कमजोर त्यही गोप्ते थियो। अनि त्यही गोप्तेलाई शिवचन्द्र डन, त्यसको तातो भुत्लो त्यो पहिला बोलेका कुराहरू अहिले सोधौँ न, त्यसले त्यो आधी कुरा पनि मिलाउन सकेछ भने मलाई तपाईँहरूले कारवाही गर्नुहोस् क्या, म च्यालेन्ज लिन्छु नि यार यस्तो कुरामा त।
होइन, म कसरी तपाईँले भने नि।
होइन होइन, बोल्नु त तोताङ्ग्रे बोल्दो रहेछ नि त हो। उसले त तोताङ्ग्रे किसिमले बोलेको मैले पनि सुनेको छु। एक काने कुनै कतिले कति कतिले केतले बोलेको हो होइन, मैले लेख्न चाहिँ लेखेको हो, तर तोताङ्ग्रे तरिकाले बोलेको मैले पनि सुनेको छु है। त्यो तिबे तन्द्रे कि को भन्नेले चन्द्र इन्द्रे को थियो नि त्यो होइन, त्यसले उसले होइन, त्यसले त्यो लम्बु भाइ के लम्बु भाइ।
यति यति कुरा तपाईँहरूले हेर्नुहोस् क्या, पहिला त्यो मान्छे सार्वजनिक हुनुभन्दा अगाडि, त्यसलाई आइडी जिम्मा लाउनुभन्दा अगाडि कस्ता राम्रा कुरा आउँथे, पढौँ पढौँ लाग्ने कुरा आउँथे क्या, नीतिगत कुराहरू नि आउँथे, स्टकका टिप्सहरू पनि आउँथे, बजारका बारेमा कति राम्रा कुरा आउँथे पहिला।
हो, राम्रो कुरा लेख्थे शिवचन्द्र डन भनेर राम्रो कुरा लेख्थे हो, त्यो चाहिँ हो।
हो, अहिले पहिला चाहिँ डिओएन डनै हुन्थ्यो तिनजनाले चलाउँदा, अहिले चाहिँ डिओजी डन भएको छ कि त्यो।
त्यो चाहिँ तपाईँहरूलाई हिसाब किताब लगाउनु। तर पहिला पहिला लेख्दा चाहिँ
नवराज सर, पहिलाका तिनजना को
होइन, म प्रकाश दाई म भन्दैछु नि, प्रकाश दाई म भन्दैछु नि, म कसरी भन्दैछु भने यो कुराको लागि, मैले बोलेको कुराको लागि कसैले गलत रूपमा कुरा गर्छ र यो कुरामा च्यालेन्ज लिन खोज्छ भने तपाईँले भने जस्तो I'm ready.
राम्रो लेख्थे, लेख्दा चाहिँ राम्रो लेख्थे।
यति इङ्ग्लिस त जाने छैन मैले पनि, I'm ready.
यो शिवचन्द्र कुरा
डाइरेक्ट ल अङ्ग्रेजीमा
नवराज दाई को को पहिलाका
नगर्नु है, मैले बिचमा कुरा काटेँ है सर।
अब 3000को बुल भनेर त्यो फटालाई थाहा हुन्छ 3000को बुल भनेर।
मलाई 32
अस्ति तपाईँको 2260 सबजना 2200 2200 2200 भनेको थिएँ, 2260 पुगेपछि 3000 कति दिनमा पुग्यो हेर्नु त, वात्तै एकैछिनमा पुगेन। 3200 पहिलाको यो अहिले 32 32 32 भनेको छ नि, 3200 काट्यो भने यो 3200बाट 35 3600 उफ्रिनको लागि केही समय लाग्दैन क्या। सबजनाको आँखा अब 3200मा छ नि त, पुरानो हायर हाई के गर्ला, पुरानो हायर हाई के गर्ला, त्यही छ नि त, सबैको दिमागमै त्यही छ क्या अहिले। 3200 काटेपछि मान्छेले त्यो अलिअलि साँचेर राखेको पैसा नि यस्तो खयाउँछन् नि, त्यो हेर्नु क्या त्यो र्याली। 3000 टप रे साला, त्यो त्यत्रो 34 महिनासम्म कहाँ गएको थियो, त्यो कहाँ लुकेको थियो त्यो 34 महिनासम्म? 34 महिना पछि आएको यो अहिलेको र्याली चाहिँ अनि 600 अङ्क बढेर सिद्धियो त। अब
होइन, यसको नि मैले खुब फलो गर्थेँ होइन।
3200 नपुगेसम्म त हामीलाई बुल नै आएको छैन क्या, 3200 नपुगेसम्म बुल नै आएको छैन। हाम्रो पहिलाको चाहिँ जुन टप हुँदैन, जुन जसरी मैले चाहिँ घट्दा चाहिँ मैले भनेको थिएँ पहिलाको 1881 भन्दा तल जाँदैन, यी 1 2 3 जाँदैन भने 1 2 दिन यसो टेम्पोररी फेकेहरूको कारणले गयो, त्यो भिन्दै कुरा।
त्यो शिवचन्द्र डन भन्ने नि।
यो चाहिँ बटम लाइनै हो, पहिलाको टप चाहिँ बटम लाइनै हो भने अब बढ्दै जाँदा बढ्न सक्छ। यो चाहिँ 3200मा चाहिँ यसले चाहिँ क्रस गर्छ, त्यसपछि के हुन्छ मलाई थाहा छैन। त्यसपछि त अब तपाईँहरू नै भन्नुहुन्छ
अब तपाईँलाई म अर्को पनि कुरा, अब यो भोलिका दिनमा चेन्ज भयो भने म जान्दिनँ प्रकाश दाई है। अब यो मिडियाले पनि कति आधी कुरा राम्रो लेख्छन्, आधी कुरा कति अन्दाजमा लेख्छन्, त्यो फरक कुरा हो। तर ओलीले ठट्यौली पारामा सेयर बजारको विरोध गर्नेलाई लहट्नुपर्छ भन्ने मिटिङमा अस्ति एमालेको गोप्य मिटिङमा बोलेकै हुन्, तर उनले ठट्यौली पारामा बोलेका हुन्, बोलेकै हुन् है त्यो, तर ठट्यौली पारामा बोलेका हुन्, त्यो सिरियसलाई त्यसलाई नलिउँ। तर मिडियालाई कसले सुनाइदियो, मिडियाले लेखिदियो।
कसले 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 बोले अरे?
ओलीले उनको आफ्नो त्यो एमालेको मिटिङमा गलत कुरा गर्नेहरूलाई चुप लागेर बस्नु हुँदैन, त्यस्तालाई खेद्नुपर्छ भनेका हुन् क्या उनले, तर लखट कुट भनेका होइनन्। त्यति कुरालाई लिएर एउटा मिडियाले हालिदिएको, सेयर बजारमा गलत कुरा गर्नेलाई प्रधानमन्त्री ओलीले भने लखट्नुपर्छ। तर अर्को कुरा चाहिँ यिनीहरूको प्लान चाहिँ के छ भने त्यो इन्डियामा मोदीले गरेको नक्कल गरेर 3200 पुगेपछि प्रधानमन्त्रीले स्टक एक्सचेन्जको लोगो राखेको केक काट्ने चाहिँ यिनीहरूको अहिलेसम्मको चाहिँ प्लान छ है, यिनीहरूको त्यो चाहिँ प्लान बनेको छ। त्यो गरिदियो भने माहौल कहाँबाट कहाँ पुग्छ तपाईँ आफै भन्नु न। अहिलेसम्म प्रधानमन्त्रीको लेभलबाट त्यो चिज त नेपालमा भएकै छैन नि त।
यहाँ त अर्थमन्त्रीले जुवा घर भन्ने ठाउँ हो यो नेपालको। प्रधानमन्त्रीको लेभलबाट त्यो भइदियो भने तपाईँ हामी यहाँ 50 जना चिच्याएर 100 जनालाई सुनाउनु र ओली एउटाले नेपाल स्टक एक्सचेन्जको एउटा लोगो बोकिदिनु त ओलीको त्यो लोगो बोकाइ त कहाँबाट कहाँ पुग्छ नि त त्यसको टिआरपी त। प्रकाश दाईको भाषामा त्यो टिआरपी कहाँ पुग्छ प्रकाश दाई भन्नुहोस्।
हामीले पोलिटिकल कमिटमेन्ट्सहरू हेर्ने हो, उनको बोलीहरू हेर्दा भने हाम्रो त्यसमा ब्ल्याक एन्ड व्हाइटमा रिटर्न डकुमेन्ट्समा के निस्कियो त, उनको कमिटमेन्ट अनुसार के के निस्कियो त, रिटर्न डकुमेन्ट्समा हामीलाई पोलिसी डकुमेन्ट्समा के के निस्कियो, के भयो त भन्दा अहिले चाहिँ हाम्रो यो बढेको मोनिटरी पोलिसी अलिकति फेभरेबल आयो, अलिकति फेभरेबल भयो, जुन फेभरेबल इन अ सेन्स जुन इन्स्टिट्युसनल लगानीकर्तालाई त्यो लिमिट नो लिमिट भयो, एउटा मोस्ट फेभरेबल त्यही भयो, अरू त खासै मैले देखेको छैन होइन।
त्यसमा पनि अलिकति कुरा जोड्नुपर्छ प्रकाश दाई, यो मोनिटरी पोलिसीले पनि होइन।
अरू त सबै
तपाईँ हेर्नुहोस् हिस्ट्री है, हेर्नुहोस् एमालेको सरकार बन्छ अरे भन्ने बित्तिकै बजार बढ्न सुरु गरेको थियो, त्यो 20 करोडको क्याप नहटाइकन बजार बढ्न सुरु गरेको थियो।
जस्तै त्यो त डेफिनेटली विष्णु पौडेल एमाले सरकार बन्छ भन्ने साथ विष्णु पौडेल अर्थमन्त्री भनेर तपाईँ हामीले मैले पनि सोचेको थिएँ, मैले पनि सोचेको थिएँ,
हो हो, त्यतिखेर मोनिटरी पोलिसी पनि आएको थिएन। अनि तपाईँको हो, मैले पनि त मैले एउटा स्ट्याटस पनि लेखेको थिएँ त्यो बेलामा, क्याप नहटाइकन बजार बढाएको थियो होइन।
मैले पनि सोचेको थिएँ नि एमाले र काङ्ग्रेस यो केपी ओली प्रधानमन्त्री हुनसाथ विष्णु पौडेल मन्त्री हुन्छ नि, हामीलाई साइकोलोजिकल्ली त्यसले मास सेन्टिमेन्ट फरक पार्छ भनेर मैले पनि त्यही सोचेर मैले पनि किनेकै हो, किनेकै हो।
हो, क्यापले गर्दा बजार त्यो हुन्थ्यो नि, यस्तो थियो नि त एउटा। हो, राइट हो। भनेपछि एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अहिले त सबै चिज मिलेको छ नि त होइन, सबै चिज मिलिरहेछ नि त अहिले त। त्यो मिलेको चिजलाई त केही न केही कम्बिनेसन त हुन्छ नि त।
मिलिरहेको छ, हुन्छ होइन, मिलिरहेको छ।
होइन होइन, नवराज सर,
त्यो त्यहाँबाट सुरुवात भयो मोनिटरी पोलिसी, अनि इमिडिएटली मोनिटरी पोलिसी आयो, विष्णु पौडेल नि भयो, दुई चार दिन हामी सबैजना तपाईँहरूले मिठो के के खानुभयो, मैले त खाएँ खाइनँ के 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 अरे, तर त्यसपछि चाहिँ हामीलाई के भयो भने मोनिटरी पोलिसी फेभरेबल आयो, अनि त्यसले नै अहिले यो सबै चिजै भएको छ त मोनिटरी पोलिसीले भएको छ नि, न लक्ष्मीजीले बुल भनेर भएको छ, न मैले बुल भनेर भएको छ, न कसैले भनेर भएको छ, लक्ष्मी त्यो मोनिटरी पोलिसीले नै गरेको छ।
प्रकाशजी, एउटा मैले एउटा मात्रै मैले यस्तो लाइन राख्नु खोजेको।
अब यसरी कमिटमेन्ट, राम्रो कमिटमेन्ट अझै छ भने अझै पनि केही अब एफडिए फरेन डाइरेक्ट इन्भेस्टमेन्ट्सहरू, फरेन इन्स्टिट्युसनल इन्भेस्टमेन्ट्सहरू, हाम्रो एनआरआईहरूको इन्भेस्टमेन्ट ल्याउने चाहिँ एकदम बाटो सजिलो गरिदिने क्या, ल्याउनु पनि सजिलो गरिदिने, लान पनि सजिलो गरिदिने।
प्रकाशजी, वान वान यसो मैले राखिदिउँ न है।
हजुर भन्नु ल, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, मैले त भनिरहेको छु, I stop here.
नवराज होइन, म त्यति त तपाईँहरू जतिको जानकार त होइन। मैले एउटा र न एउटा भएर कुरा बुझ्दाखेरि कालमा एउटा को उठाएको पैसा सरकारले उठाइदियो भनेपछि आज प्रधानमन्त्रीले यो न्युज बनाए भनेर तपाईँको अनलाइन उसमा आयो। जबकि तपाईँको यो एमाले सरकार आउँदासम्मबाट तपाईँको विकेन्डमा केही न केही उटपटाङ एउटा तपाईँको एउटा यस्तो समाचार आउँथ्यो कि त्यसले मार्केट आइतबार तपाईँको छुन नसकिने हुन्थ्यो, च्वात्त पोल्ने हुन्थ्यो कि तपाईँको 3 देखि 4% माथि मात्रै हामीले किनिन्थ्यो। भनेपछि आज त झन् अब त्यो त्यही ठाउँमा बोलाएको मान्छेले त्यही बारेमा हल्का तपाईँको लाइटली किनिदियो त त्यहाँनिर ऊ छ नि त त्यो।
यसलाई मैले गोपालजी के भने मैले एमालेको सरकारै भनिनँ, एमाले काङ्ग्रेसको मिश्रित के के भन्छ त्यो
अब हामी हजुर, त्यो होइन, मैले एमाले काङ्ग्रेस भन्दा पनि जुन सरकार होइन,
एमालेकै सरकार चाहिँ मैले भनिनँ अहिलेको सरकारलाई होइन, तर एमाले काङ्ग्रेसको मिश्रित सरकार भनौँ न।
यहाँ सुन्नु न, मैले एमालेको सरकार पनि मैले भनिनँ, मैले भन्न खोजेको अब त आइतबार अब मार्केट यसो करेक्सनमा आउँछ कि आज यस्तो भयो भनेर हामी बिहिबार चुप लाएर बस्थ्यौँ। तर तपाईँको शुक्रबार या शनिबार तपाईँको या अर्थमन्त्री बोले हुन्थ्यो या प्रधानमन्त्री बोले हुन्थ्यो, त्यो मार्केट त्यो आइतबार मैले भने नि तपाईँको
होइन, अब हामीले त्यसैलाई चाहिँ हामीलाई जुन रिटर्न ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो क्या, उनले मुखले बोलेर भएन।
3-4%।
हेर्नुहोस् गोपालजी, हामीलाई ब्ल्याक एन्ड व्हाइटमा हामीले चाहिँ यस्तो यस्तो चाहिँ ल यो foreign direct investment, foreign institutional investment, NRN
यो यस्तो होइन होइन, यो तपाईँको
एनआरएनहरूको इन्भेस्टमेन्टलाई हामीले यो ऐन नियम संशोधन गऱ्यौँ।
हाम्रो केशव सरलाई माथि तानौँ न सबैजनाले, मोडरेटरहरूले।
होइन, एकजना साथीले भन्दै हुनुहुन्थ्यो पोखरा बस्न नसक्नुको कारण बताउनुहोस् प्रेमजी भन्नुहुन्थ्यो।
होला, एउटा ठुलो आउँदैछ मैले जानेको है।
हजुर।
अब यहाँबाट यिनीहरूको कस्तो भइरहेछ त भन्दाखेरि पछिल्लो सरकारले के गरो कसो गरो भन्ने कुरा अब त्यतातिर हामी पनि नलागौँ। हामी पनि अब त्यो झन्डै टेकेर उरेर यही सरकार चाहिन्छ र यस्तै हुनपर्छ भन्ने होइन। हामीले आफ्नो बेनिफिट खोज्ने हो। पहिला हाम्रो आफ्नो परिवार सुखी हुनुपर्छ होइन, त्यस पछाडि हामी त्यस बाहेक पछि त्यस भनौँ न त्योभन्दा एक स्टेप अगाडि लगाएपछि अब सरकार हुन्छ, त्यहाँ स्थानीय हुन्छ, त्यहाँ दुनियाँ हुन्छ, वडा हुन्छ, दुनियाँ हुन्छ। अब त्यो अब त्यही चलिरहेछ। अब यसमा तपाईँको
होइन होइन होइन, यहाँ म एउटा कुरा के राख्न चाहेँ भने तपाईँले भन्नुभयो कि अब हामी चाहिँ ह्याप्पी हुनु पर्यो, हामीले कमाउनु पर्यो, सेयर मार्केटमा जे भए पनि मतलब भएन भन्ने कुरा होइन। हेर्नुहोस् सर, त्यसको लागि हो भने तपाईँ सेयर मार्केटमा नआउनुहोस् है, तपाईँ चाहिँ जग्गामा पैसा खर्च गर्नुहोस्, त्यहाँबाट तपाईँले कमाउनुहुन्छ।
तपाईँले होइन होइन होइन
तपाईँले चाहिँ नि आफ्नो एउटा इन्डस्ट्री खडा गर्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँ अथवा तपाईँको फ्यामिली ह्याप्पी हुन्छ। अब हामी सेयर मार्केटमा लागेपछि त हामीले खोज्ने भनेको त सरकारको स्थायित्व हो हेर्नुहोस्। अनि त्यो सरकारमा भएकोले नीति निर्माताहरूले के कस्तो पोलिसीहरू लिन्छन् भन्ने कुरा चाहिँ अब हामी सेयर लगानीकर्ताहरूको लागि महत्त्वपूर्ण कुरा हुन्छ। होइन, तपाईँले चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ भने तपाईँ सेयर मार्केटमै नआउनुहोस् न, तपाईँले चाहिँ अरू अरू सेक्टरबाट पनि प्रफिट कमाउन सक्नु।
होइन तपाईँले होइन तपाईँको सर, तपाईँ होइन, तपाईँको सोचाइ के भयो र? मैले के भने प्रत्येक हप्ता तपाईँको बिहिबार यसो हल्का हल्का यताउता भएर ओरेर बुधबार त तपाईँको अब ट्रेडरहरूको करेक्सन आउँथ्यो, बुधबार हल्का तलमाथि गरेर ओरेर तपाईँको मार्केट बन्द हुन्थ्यो। प्रत्येक तपाईँको विकेन्डमा सरकारको तर्फबाट पोजिटिभ कुरा आउँथ्यो। तर यो हप्ता अब नेप्सेले जो राखेको कार्यक्रममा पोजिटिभ कुरा किन भाइ भएन त?
फ्युचर प्रेडिक्ट गर्दैन, त्यसको लागि यो मार्केट होइन।
Just stop, just stop, all of you.
होइन, यहाँ मैले एउटा कुरा तपाईँलाई के सोध्न चाहन्छु भने हेर्नुहोस् सर, यो चाहिँ नि तपाईँको यो मिडियाले।
No, just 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 shut up, shut up, shut up, all of you, shut up, all of you.
ए भालु प्रसाद भन्दा तल झारिदिउँ न यार, भालु प्रसाद हेर्न तल झारौँ त।
पहिला चाहिँ नम्बर वानमा माथिको त्यो topic, just shut up, all of you. माथिको टपिक चेन्ज गर्नुहोस्, त्यो नेप्से डिस्कसन भनेर राख्नुहोस् नम्बर वान। हामीलाई हाम्रो शिवचन्द्रजीलाई बोलाउनुहोस्, यहीँ बोलाउनुहोस्, यहाँ बरु सक्नुहुन्छ भने बोलाउनुहोस्, अनि हामी छलफल गरौँला, डाइरेक्ट फेस टु फेस कुरा गरौँला। अब यस्तो यस्तो ऊहरू चाहिँ नगर्नुहोस् है, यस्तो यस्तो व्यक्तिगत कुराहरूमा ऊ
प्रकाश दाई, प्रकाश दाई,
झाँडखाँड नबोल्नु तैँले फेरि।
प्रकाश दाई सुन्नु न, ती शिवचन्द्रको कुरो गरिहाल्नु भयो होइन, तर ती शिवचन्द्र पनि ठिक्क मान्छे रहेनछन्।
पक्नु न, पक्नु न, पक्नु
अस्तिसम्म चाहिँ तपाईँको 3200
छैन नि त, मैले भनिरहेको छु त, हामी जस्तै तपाईँ हामी जस्तै लगानीकर्ता हो नि त भनिरहेको छु त मैले,
त्यो त साँचो।
3200 नआई,
तपाईँ हामी जस्तै लगानीकर्ता हो नि त भनिरहेको छु त, के भनेको छु त्योभन्दा बढी?
सुन्नु न दाजु, 3200 नआई बुल आउँदै।
तपाईँ हामी शिवचन्द्र।
प्रकाश सर, अब यहाँ हाम्रो यहाँ थिङ्क ट्याङ्क सर आउनु भएको छ। थिङ्क ट्याङ्कको सरको के बारे धारणा छ यो बारेमा? ल थिङ्क ट्याङ्क सर राख्नुहोस् मास्टर सर। यो स्ट्याटस घरिघरि फेर्ने।
मेरो विचारमा चाहिँ हामीहरू हतोत्साही हुनुपर्ने कुनै पनि आवश्यकता छैन होइन। मैले चाहिँ के सोचेको थिएँ भनेदेखि चाहिँ 3200 कट्नको लागि कमसेकम 20-22 अरबको भोल्युम हामीले अपेक्षा गरेका थियौँ होइन। त्यही भोल्युम चाहिँ तपाईँको बुधबार पनि आएको छ, बिहिबार पनि आएको छ होइन। हामीले अपेक्षा गरेको भन्दा भोल्युम बिचमा आइदिएको थियो होइन। जुन तपाईँको 30 अरब 25 अरबको भोल्युम आएको थियो, हामीले अपेक्षा गरेको भन्दा बढी भोल्युम आएको थियो होइन। मतलब भोल्युममा अहिले कन्टिन्युटी छ, भोल्युममा कुनै पनि किसिमको कमी छैन होइन। हामीले तपाईँले अहिले हेर्दाखेरि चाहिँ 30 अरबबाट एकैचोटि 20 अरबमा घटेको देख्नु भएको हो, तर हामीले चाहिँ 3200 कट्नको लागि 20 अरब चाहिन्छ भनेर चाहिँ होइन, बजार 2200 हुँदा 2000 हुँदैखेरि त्यो किसिमको अपेक्षा हामीले राखेका थियौँ। भनेपछि हाम्रो अपेक्षा जुन 2000 2200मा जुन अपेक्षा थियो नि, त्यो अपेक्षामा कुनै पनि किसिमको कमी भएको छैन है। बिचमा एक दुई दिन चाहिँ अलि अत्याधिक भोल्युम आएको थियो र हिसाबले चाहिँ यो दुई दिन दुई तिन दिन किन कम आयो भन्ने किसिमको एक किसिमको कुरो हो होइन। तर हाम्रो जुन 2000 हुँदाखेरि 2200 हुँदाखेरि जुन हाम्रो अपेक्षा थियो, आशा थियो होइन, जति आएर कट्नुपर्ने भन्ने थियो त्यति अहिले पनि आइरहेको छ होइन। र चाहिँ म चाहिँ र शिवचन्द्रको विषयमा हामीले, इन्द्रचन्द्रको विषयमा हामीले कुरा गऱ्यौँ होइन। तपाईँहरूलाई याद छ कि छैन, बिग इन्भेस्टरले एउटा के अरे स्मार्ट इन्भेस्टरले चाहिँ त्यस्तो किसिमको चाहिँ होइन प्रवृत्तिहरूलाई, त्यस्तो किसिमको पात्रहरूलाई चाहिँ दबोच्ने काम गर्छ क्या, उनीहरूको साइकोलोजीलाई पनि जित्ने काम गर्छ। अस्तिसम्म ती व्यक्तिले चाहिँ 2900मा सेयर किन्नुहोस् भनेर होइन, मतलब अस्तिको करेक्सन पछि चाहिँ 2900मा किनौँ भनेर छिरौँ भन्ने मान्छेले अहिले तपाईँको 70-75 अङ्क माथि पुग्दै गर्दाखेरि उसले कुन आधारमा होइन टुप्पो भन्दैछ नि त, त्यो कुरा हामीले ख्याल गर्नु पर्यो होइन। र तपाईँले अघिल्लोचोटिको हामीले के पनि एउटा कुरा याद गर्नु पर्यो भन्दाखेरि चाहिँ अघिल्लोचोटि तपाईँको हाइड्रोमा चाहिँ होइन तपाईँको 50 रुपियाँको हाइड्रो 250, 200, 250, 300 आइपुग्दाखेरि कतिपय वरिष्ठ मै हुँ भन्ने व्यक्तिहरूले चाहिँ होइन फेसबुकमा अब टोपी लायो, अब टोपी लायो भनेर त्यो बेलामा रोइला गरेका थिए। तर उनीहरूले रोइला गरिसकेपछि पनि होइन ती स्क्रिप्टहरू चाहिँ त्यहाँबाट पनि डबलसम्म गएका थिए, डबल ट्रिपलसम्म पनि गए कतिपय स्क्रिप्टहरू होइन। भनिसकेपछि यी यस्ता व्यक्तिहरू, यी यस्ता पात्रहरू रुँदैमा होइन, मतलब उनीहरूको रोदन, यो किसिमको रोदन हुँदैमा चाहिँ होइन हामीहरूले चाहिँ मतलब उनीहरूले त्यो किसिमले चाहिँ सक्दैनन् कि सरहरू है। उनीहरूलाई चाहिँ स्मार्ट मनीले, स्मार्ट मतलब कन्सेप्टले चाहिँ उनीहरूलाई जित्छ, उनीहरूलाई दबोच्छ भन्ने नै मेरो कुरो हो है।
होइन होइन, जसले होइन प्रकाशजी, प्रकाशजी
होइन त तपाईँहरूले अझै मिलेन। तपाईँहरू मोडरेटरहरू, यो तपाईँहरूले व्यक्तिको नाम राखेर टपिक बनाउने होइन के, हामीले जेनरल टपिक राख्नुपर्छ।
होइन होइन, यो पर्सनल कन्ट्याक्टतिर
Nepse discussion, Nepse discussion reality talks with examples, एउटा मैले इक्जाम्पल भनिदिएको, अर्थात् Nepse discussion, Nepse discussion let's gather here भनेर त्यस्तो राख्नुहोस् न, let's gather and share भनेर राख्नुहोस्, त्यस्तो राख्नुहोस् न।
र यहाँ सुन्नु न प्रकाशजी, Prakashji, प्रकाशजी,
मैले त भनिदिएकै छु त, मैले त राम्रै Nepse discussion let's gather and share भनेर भन्नु न, त्यस्तो राख्नु न, व्यक्तिको नाममा राख्ने होइन क्या टपिकहरू।
प्रकाशजी,
It doesn't increase your TRP, it doesn't increase your, oh, let's talk market perspective.
one
Okay, this is better. Yes, this is better.
होइन होइन, एक मिनट मात्रै मैले तपाईँलाई बोलेँ कि है। र मैले खास त्यो अहिले साथीभाइहरूले के सोध्नुभयो होला, मैले मार्केट डाउन हुन्छ र यताउता भन्ने कुरा गर्नुभयो जस्तो तपाईँले सोध्नुभयो होला, त्यो होइन। मैले जानेको म सानो एकदम, मैले यहाँ जहाँसम्म मैले रातो फुल राखेर बोलेको गोपाल कार्की भनेर मैले नाम पनि चेन्ज गरेँ होइन, मैले त्यो लोगो पनि चेन्ज गरेँ होइन। उहाँहरूलाई मैले भनेको एन्ट्री गर्ने बेला म 2850मा एनजिपिएलमा तपाईँको 835 न 40, 835देखि 845मा म एन्ट्री गरेको। त्यति बेला त्यो 1300 कति थियो, त्यहाँ पुग्दाखेरि म त्यो त्यही पुग्ला अब यो त झरेछ भन्ने त्यो मेरो एउटा इन्सिडेन्ट भयो। र तपाईँको अर्को 2:1को त्यसको ऊ देखेँ। अब त्यो देखेपछि यसमा यति हुन्छ यति हुन्छ भन्ने त्यो कमर्स पढेको मान्छे है, त्यो क्यालकुलेसन गरेँ। मार्केटको बारेमा खासै मैले जानकारी राखिनँ। तर अहिलेको कन्डिसन के छ त भन्दाखेरि तपाईँको सिनारियो एकदम तपाईँको लो छ। मार्केट तपाईँको के भइदियो त भन्दाखेरि 28-29बाट सिधै तपाईँको 10-15 दसैँ 8-10 तपाईँको गायब छ। त्यो भोल्युम कहाँ गयो त भन्दाखेरि सबै तपाईँको हाइड एन्ड सिकिङमा तपाईँको लागिरहेको छ। तिनीहरूले बेच्न त पर्छ नि त, होइन? ऊ त एउटा खेलाडी हो, उसले त बेच्न त पर्छ नि त। उसले त 10 अर्बको किन्यो, मानौँ एउटा पर्टिकुलर मान्छेले मात्रै किन्यो, ल एउटा साँडेले किन्यो, ल ठिक छ, एउटा रेबिटले किन्यो, तर उसले त 10 अर्बको बेच्न त पर्यो नि त। के उसले त अबको 2600मा गएर या 2800मा गएर बेच्छ त? उसले बेच्दै बेच्दैन।
Gopalji अन्ठाउन्नले जति किनेछ त्यति बेच्दैन, त्योभन्दा बढी नै बेच्छ 58ले। अहिले हामीले देखेको त 58 हो नि ब्रोकर 58।
तर मार्केटबाट तपाईँको 10 अर्ब त गायब छ नि त, त्यसलाई तपाईँले डिनाइ गर्नुहुन्छ र?
होइन होइन, 58ले त जति किन्छ त्यति नै, त्यस्तै उसले कारोबार त एकदम माहौल त 58ले क्रिएट गरेको छ कि छैन भन्नु त तपाईँले हेर्दा?
मार्केटबाट तपाईँको मा होइन, त्यो माहौल 58ले मात्रै क्रिएट गरेमा के 58को नेप्से हो त सर? त्यो होइन।
होइन, 58को होइन, मेरो ब्रोकरको त कहिल्यै पनि नाम आउँदैन हेर्नु।
म 21 होइन, यहाँ सुन्नुहोस्, म 21बाट हो।
होइन।
त्यसले तपाईँको 20 करोडको कारोबार गरे पनि त्यसले पनि त्यहाँ एउटा त्यो सपोर्टिभ ह्यान्ड तपाईँको त्यहाँ लगाएको कि त्यसलाई हामीले त्यो इग्नोर गर्न हुन्न कि तपाईँको होइन।
होइन, यसमा चाहिँ गोपाल सर, गोपाल सर, तपाईँले चाहिँ यत्रो भोल्युम चाहिँ गायब भयो चाहिँ भन्नुभयो, तर लगानीकर्ताहरूले बेच्न नचाहेको पनि त हुनसक्छ नि सस्तोमा, होइन र?
हजुर, त्यही त होइन, मैले के भनिरहेको छु त, मैले त्यही त भनिरहेको छु नि, किन्नेले त किन्यो।
त्यतापट्टि किन नसोच्नु भएको?
10 अर्बको तपाईँको सानोतिनो रकम होइन कि तपाईँको 10 अर्बको माल तपाईँको बजारबाट गायब छ त भने के त्यसले त्यो 3000 आएको
ए गोपाल दाजु, गोपाल दाजु,
त्यो
हजुर।
10 अर्ब होइन है, 10 अर्ब होइन, 20 अर्ब है दाजु, 20 अर्ब दुई दिनमा गरेर 20 अर्ब है दाजु, 10 अर्ब होइन है।
गायब होइन कि सर, त्यो गायब होइन कि।
ल ल, 25 अर्ब भनौँ न, इनकेस तपाईँको तलमाथि गर्दा नयाँ ऊ गऱ्यो भनेर त्यो माल तपाईँको 3000मा तपाईँको आएको भोल्युम तपाईँको के तपाईँको उसले आएर ओरेर ऊ बेकुफ होला, त्यो लगानीकर्ता बेकुफ होला र तिनीहरूले आएर 2800 2900 या 2600मा आएर बेच्लान् र केही न केही त होला नि त्यो।
ए गोपाल सर, यो के भूमिका बाँधिराख्नु भएको? मार्केट साइड जान्छ कि भन्ने आशंका लागेर किन्नेले नकिनेको, बेच्नेले नबेचेको हो, त्यसकारण भोल्युम कम आएको हो। मार्केट अलिकति माथि जाओस्, 50 अङ्क 100 अङ्कले सस्टेन गरोस् त, तपाईँ 30 अर्ब फेरि नाग्छ। के कुरा गर्नुभएको तपाईँहरूले यो?
सर, भोलम बढ्दाखेरि पनि त 20, 21, 22, 23 भएर गएको थियो नि त। एकैपल्ट 10 अर्ब भने जस्तो बढेको नि त। 20, 21 आइरहेको ठाउँमा एकैपल्ट 30 आयो, कहाँबाट आयो त्यो पैसा चाहिँ? कहाँबाट खनियो?
त्यही त मैले कुरा गरिरहेको छु नि सरहरूले, अब सायद मार्केट अलि निहालेर हेर्नु न।
त्यो जहाँबाट खनिएको थियो त्यहीँबाट गयो। त्यसरी बुझ्नुहोस् न कुरो। 18, 20, 22 अर्ब आइरहेको ठाउँमा एकैपल्ट 30 आयो 2 दिन सरसरी, कहाँबाट आयो त्यो पैसा?
कहाँ 20-22 अर्ब आएको? तपाईँ के कुरा अरे, कसरी 20-22 वर्ष अर्ब आउँछ? 23, 71, 24, 26 हुँदै गयो होइन। कुमार सर तपाईँले यार के कुरा गरेको यहाँ अब अहिले घट्दा पनि
22, 23 थियो, 22, 23 थियो, एकैपल्ट 28 पुगेको।
म्यानिपुलेट गर्ने यसरी।
ए बाबा, जबसम्म चाहिँ नि तपाईँको नीति निर्माता अनि राज्य नै सेयर बजारप्रति सकारात्मक छ, पोलिसीहरू सकारात्मक ल्याइरहेछ, जनताहरू उत्साहित छन्, यसलाई हामी चाहिँ निको रूपमा चाहिँ अगाडि बढाउन चाहन्छौँ भनिरहेछ, तपाईँहरू यो कुरा किन गर्नुहुन्छ गोपाल सर?
हो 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 बजार भोलि नै 3600 हो, भोलि नै 3600। यो कुमार गुरु कहाँ गयो? कुमार गुरु, ओ कुमार गुरु, पढाइ पढाइ पाठ
यही छन्, यही छन्, यही छन्।
ए बुढा, ए बुढा, अस्ति नै 1800, 2200 हुँदाखेरि तपाईँले नि भनेको 3 अर्ब 4 अर्ब आउँदाखेरि ठुलो भोलमा आयो भने चाहिँ मार्केट बढ्छ भन्दाखेरि 3 अर्ब 4 अर्ब आएको ठाउँमा 7 अर्ब आयो, अनि भोलिपल्टदेखि किन मार्केट घट्यो फेरि?
सोध्दैन आज। एकै तपाईँलाई मैले तपाईँ सुन्नु न, तपाईँ अहिले कुरा सुन्नु न, सुन्नु सुन्नु, भोलि बिहान कुरा गरौँला तपाईँहरूले मैले है।
डबल आयो मार्केट घट्ला नघट्ला होइन, तर
बजार 4000 भन्दिनँ, 4000 बुम बुम भन्दिनँ।
खालि नेगेटिभ मात्रै कुरा नगर्नु न, घटोस् नघटोस्
होइन, तपाईँको मार्केट त घट्ने तपाईँको
4000 के 4000 मार्केट 4000 बुम बुम।
अलिकति।
चान्सै देखिन्न। किन देखिन्न भन्दाखेरि अब लोजिक सुन्नुहोस् अब।
घट्न चाहिँ पाउँछ, मार्केट चाहिँ घट्न पाउँछ है फेरि।
होइन होइन, मार्केट घट्न पाउँछ, मार्केट चाहिँ घट्न पाउँछ।
बढ्न पनि पाउँछ भन्नुहोस्, होइन?
होइन तपाईँको जुन तपाईँको होइन होइन होइन, यहाँ सुन्नु न सर, कमर्सियल ब्याङ्कमा तपाईँको ठुलो करेक्सन आएन र
घट्न पाउँछ भने बढ्न पनि पाउँछ।
तपाईँलाई भोलमको कुरा चाहिँ गरेको क्या, पहिले पनि 2200 हुँदाखेरि पनि 3 अर्ब 4 अर्ब हुँदा हुँदै 7 अर्ब आउँदाखेरि पनि किन टिकेन मार्केट, किन झऱ्यो त?
तपाईँको होइन होइन, यहाँ सुन्नु न, मेरो होइन होइन एउटा होइन होइन, त्यो टिकेन, कसरी टिकेन, के भयो भन्ने कुरा त्यतातिर नजानुहोस्। अब मार्केट किन घट्दैन भनेर मैले तपाईँलाई ब्रिफली
गोपाल सर, गोपाल सर, हजुरको फाइनल मन्तव्य राखिदिनु त। अब फाइनल मन्तव्य हजुरको राखिदिनु, अनि अरूले बोल्छन्। ल हजुरको राखिदिनु, तपाईँ किन घट्यो, कसो घट्यो?
ल होइन होइन, होइन होइन, मैले किन घटो कसो घटोतिर म लागिनँ। मैले मार्केट किन घट्दैन, मैले मार्केट होइन, यहाँ सुन्नु न।
होइन, तपाईँ अरू सरहरू पनि आउनुभयो होइन, तपाईँ फाइनल कुरा राखिदिनु, अनि मैले यो कारण हो, मैले टुङ्ग्याएँ भनेर छोडिदिनु के।
ओके Okay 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 okay.
मैले मार्केट किन घट्दैन भनेर म त्यसमा आश्वस्त छु त भन्दाखेरि अस्ति तपाईँको जुन तपाईँको सिनारियो देखियो थर्सडेको, त्यसमा तपाईँको फाइनेन्सले पहिला लिड गरिरहेको थियो। अघिल्लो दिन पनि फाइनेन्सले लिड गरिरहेको थियो। फाइनेन्स यसो माथि बढ्यो, फाइनेन्स सेक्टर तपाईँको माथि बढ्यो, त्यहाँबाट झर्न पर्ने जुन नेप्से तपाईँको त्यो झर्न पाएन। त्यो दिन त्यतिको क्लोजिङ भयो, कुरा सकियो। तर थर्सडे के भइदियो त भन्दाखेरि तपाईँको फाइनेन्स त माथि बढिरहेको थियो, ठिक छ, यो कुरा सबैले उ गर्नुहुन्छ। फर्स्ट आवरमा तपाईँको फर्स्ट आवरमा भन्दैन, हाफ एन आवरमा तपाईँको लिड गरिरहेको थियो। अब त्यसमा फाइनेन्स माथि थियो, त्यसले गर्दाखेरि जुन घट्न पर्ने अङ्क देखिन्थ्यो त्यो नेप्सेमा तपाईँको त्यो देखिन पाएन। त एक्कासी के भयो त भन्दाखेरि कछुवाको तालमा तपाईँको बढेको जुगाभन्दा पनि अझै स्पिडमा तपाईँको आइदियो डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स तल झऱ्यो। 5% भन्दा माथि बढेको फाइनेन्स तपाईँले सायद तपाईँहरूले ख्याल गर्नुभयो होला, त्यो 1%तिर आएर हेरेर बन्द भयो। किन भयो त भन्दाखेरि उसले हल्का आफ्नो सेल गरो के गरो, पर्सिको माहौल हेरेर उसले मार्केट ऊ त आफ्नो अल टाइम हाईलाई क्लियर गरिसक्यो नि, उसलाई त माथि बढ्नु हो, उसलाई लम्किनु हो, ऊ लम्किने हो। त्यसमा आजको लागि उसले दिँदैन, अब त मार्केट झर्दाखेरि सपोर्ट गर्ने भनेर सोचेको थियो, त्यो भएन। आज एउटा सहयार्थी भेटियो र त्यो डेभलपमेन्ट ब्याङ्क भयो। अब भोलिको सिनारी के हुन्छ त? तपाईँको आज जस्तो थर्सडे तपाईँको 4-5वटा तपाईँको उसकोले सर्किट हाने, 2% भन्दा माथि जो तिनीहरूको स्टार्ट हुन्छ, यताउता हेर्दा हेर्दै तिनी 3-4% 5%सम्म त्यो पडिहाल्छ, नेप्से त्यसै माथि लाग्ने हो। त्यसमा तपाईँको अब हुनसक्छ बिचमा त्यही माहौलमा तपाईँको यता के अरे फाइनेन्सतिर तपाईँको तलमाथि होला। त्यो भइदियो भने आखिरी त फाइनेन्स त तपाईँको त्यो नेप्सेलाई यति भए पनि तल झर्न नदिने र हामी माथि जाने हो भनेर त्यो एउटा मोटो जस्तो लिएर हिँडे। त्यसले गर्दा के हुन्छ त, यति तल झरिदिन्छ उसले स्ट्रेटेजी गेन गरिदिन्छ, आफ्नो ऊ भइदियो। अब त्यो कतिसम्म डेभलप ब्याङ्कले अब त्यो स्ट्यान्ड थाहा भने हुनसक्छ फाइनेन्स अझै पनि त्यही 1-2%मा बस्दैला। त्यो भएन भने अस्तिको जस्तै तपाईँको 5-6%मा फाइनेन्स जाला। अब यहाँ तपाईँको कन्डिसन मैले बुझ्दाखेरि होइन, यहाँको कन्डिसन तपाईँको बुझ्दाखेरि तपाईँको अब एउटा उसले लिड गरिदियो, एउटा सेक्टरले तपाईँको राम्रो लिड गरिदियो, 5-6%को लिड गरिदियो भने नेप्सेको अङ्क तपाईँको गिरावट कम देखिन्छ।
अपिलोमा 9% लाभांश घोषणा गरिसक्यो, केटाहरू चुपचाप बसिरहेको छ।
र साथीभाइको सोचाइ के छ त भन्दाखेरि तपाईँको करेक्सन भएन। अरे तपाईँको एउटा स्टकमा पर्टिकुलरली तपाईँले एउटा चार्ट खोलेर हेर्नुहोस्, तपाईँको त्यसमा तपाईँको कतिवटा कति राम्रो तपाईँको त्यसमा ऊ भइरहेछ कि एउटा बुलिङ्गर ब्यान्डको माथि हिट गरेको अप्पर ब्यान्ड हिट गरेको स्टक तपाईँको मिडल ब्यान्डमा आएर बल्ल त्यो उकास्ने हो कि भनेर मिडल ब्यान्डभन्दा वान डे क्यान्डल तल क्लोजिङ भएर पनि अर्को दिन बल्ल उकासियो क्या। सेक्टरमा तपाईँको एकदम राम्रो करेक्सन भइसकेको
हुन्छ गोपाल सर, धन्यवाद हजुरलाई धेरै धेरै, हामीलाई उ गरिदिनु भयो। ल अब हजुरको कन्क्लुजनतिर लागौँ न भनेको थिएँ, अब हजुरले भनिदिइहाल्नुभयो। जितबहादुर सर नमस्ते। जितबहादुर सर कहाँ हराउनु भएको थियो?
होइन होइन होइन, मैले भन्न खोजेको तपाईँको लास्टमा के हो त भन्दा
भन्न खोजेको कुरा सर्टकटमा भनिदिनु न।
अभिको चर्चा गरौँ न, अभिको चर्चा।
सर्टकटमा।
अभिले 9% लाभांश घोषणा गरिसकेको त बोनस दियो।
होइन, सर्ट फर्ममा भन्दाखेरि तपाईँको नेप्सेमा तपाईँहरूको यो सबै लुट्ने कित्ता लुट्नेवाला मात्रै काम भइरहेछ मैले जानेको। अब तपाईँको एउटा तपाईँको जुन हामीले त्यो डेली क्यान्डलबाट हेर्छौँ त्यो सपोर्टिभ उसमा नेप्से आह। अब यो बुल नै हो भने यहाँदेखि तपाईँको अप्पर ब्यान्डमातिरै जान पर्ने हो। डेली क्यान्डलको तपाईँले एउटा ट्रेन्ड लाइन, अब टेक्निकलकै साथीहरू हुनुहुन्छ भने उहाँले डेली लाइनबाटै तपाईँको यसो ट्रेन्ड लाइन खिचेर हेर्नुहोस्।
त्यो पनि माथि नै
यहाँ म तपाईँको एउटा कुरा काटेँ। तपाईँ चाहिँ यो बुल मार्केट हो कि होइन भनेर अहिलेसम्म कन्फ्युज हुनुहुन्छ कि हुनुहुन्न, ल भन्नुहोस्।
भन्नु। म कन्फ्युज छु। किन कन्फ्युज छु? बुल मार्केट भनेको के हो त भन्दाखेरि what is the resistance, why not it's a resistance भन्ने एउटा कुरा आउँछ। पहिलाको तपाईँको हाई ब्रेक नगरेसम्म यो एक्चुअल्ली तपाईँको मेरो हिसाबले तपाईँको यो बुल होइन, यो बुल हो, यो बुल हो। तर पनि म भन्छु यो बुल हो। किन यो बुल नभए त हामी यति तपाईँको 200% 300% हामीले पैसा कमाइन्थेन। बुल हो, तर एक्चुअल बुल कति बेला सुरु हुन्छ त? 3200 काटो भनेपछि तपाईँको मैले भने नि तपाईँलाई एक घन्टामा तपाईँले कुनै स्टकै तपाईँले किन्न पाउनुहुन्न क्या। तपाईँको जुन अलि तपाईँको जुन खेलाडीहरूको हातमा छ स्टक त किन्न नपाइने। नेप्सेमा तपाईँको अब 300-400 तपाईँको स्टकहरू छन्, किन्न जति पनि पाइन्छ। तर 3200 इनकेस काटिदियो, 3200 मात्रै काट्ने कुरा हो क्या। त्यसपछि यो खेलाडीमा हातमा रहेका स्टकहरू तपाईँहरूको हातमा पर्दैन। यति कुरा मैले तपाईँले ग्यारेन्टी दिएर भन्छु। मार्केट ओपन भएपछि तपाईँले 5-6% भन्दा माथि किने पारे किन्ने हो, नत्र त्यहाँभन्दा लोमा तपाईँहरूले पाउनुहुन्न। तर यो 3200 तपाईँको जुन एउटा साइकोलोजी छ होइन, अब यहाँ के भइदियो त भन्दाखेरि बढ्ता ग्रुप आए, धेरै ग्रुप आए के, धेरै ग्रुप आए। त्यहाँबाट धेरै तपाईँको अब त्यो हाम्रो सन्दीप सरले नि के भन्नुभयो त भन्दाखेरि तपाईँको 3-4 दिन अगाडिको कुरा हो, यो यति दिनको यसको सिक्वेन्स हो फिबोनाचीको, 34 दिनको दिन मार्केट बढिरहेछ, यो दिनमा तपाईँहरूले किन्नुहुन्न, नेक्स्ट डेको तपाईँहरूले इन्टेन्सन हेर्नुपर्छ। सुन्ने सबैको हो, उहाँको सुनेर उरेर मेरो स्टक बढिरहेछ भनेपछि मैले नकिन्ने त कुरो हुन्न नि त। मसित अलरेडी त्यो उसमा पोर्टफोलियोमा छ भनेपछि त्यो स्टक बढेछ भनेपछि त 50 रुपियाँ माथि बढेपछि मैले त्यसलाई उ गर्छु, मैले त्यो डेली गेन गर्छु, त्यो आफ्नो कुरा भयो। तर के त भन्दाखेरि यहाँ अब कस्तो ऊ भयो त भन्दाखेरि अलि त्यो पोजिटिभमा नेगेटिभ तपाईँको सिनारियो भइरहेछ कि यो तपाईँको लाइन हेर्ने, धर्का हेर्ने, त्यहाँबाट तपाईँको एउटा इस्टिमेट गर्ने मान्छेहरूले के भइदियो त भन्दाखेरि यो सिनारियो पछि सेल हुन्छ। अहिले जुन तपाईँहरूले 10 अर्बको कुरा आयो नि, मैले 10 अर्ब आयो भनेर किन भने त तपाईँहरूले सोध्नुभयो होला 24 अर्ब आएको थियो, 26 अर्ब आयो, यसले हिसाब गर्न जाने रहन्छ भनेको होइन। 28-29 अर्ब आयो त अर्को दिन तपाईँको 18 अर्ब आयो त तपाईँले के भन्नुहुन्छ त्यहाँ ग्यापिङ छैन र? त्यो 10 अर्बको किन्ने मान्छे के त्यो गाँडु होलान् र? होइनन् नि।
होइन, यहाँ तपाईँले के भन्नुभयो, तपाईँले चाहिँ नि पहिला चाहिँ यो टेक्निकल चाहिँ मिल्दैन पनि भन्नुहुन्छ, अनि अहिले आएर फेरि यो ग्यापलाई फिलअप गर्न आउनुपर्छ भन्नु पनि हुन्छ। के हो यो कुरा तपाईँको?
ग्यापलाई होइन, ग्याप होइन,
फेरि यो बुल मार्केट होइन भन्नुहुन्छ, मान्छेले चाहिँ नि आफ्नो सम्पत्ति डबल बनाइसके, चाहे त्यो कमर्सियल
तपाईँको होइन,
यो कार्की बौराइसक्यो, यो खाते जे पनि भन्छ।
ब्याङ्कमा नि किन नहोस्, माइक्रो फाइनेन्समा डबल बनाइसके, अनि नीति निर्माताहरू चाहिँ नि अब उत्साहित छन् जनताहरू भनेर चाहिँ अब यो क्यापहरू संस्थागतको हटाइसके।
गराइसक्यो नि।
तपाईँ चाहिँ यो बुल हो कि होइन भनेर अहिलेसम्म कन्फ्युजमै हुनुहुन्छ। यो के हो तपाईँको, यो कुरै बुझ्न गाह्रो भयो।
होइन होइन, तपाईँको होइन, यो होइन, यो तपाईँले त्यो कुनै पनि त्यो इन्टरनेसनल उसमा मार्केटको उसमा हेर्नु, पछिल्लो हाई ब्रेक नगरे
आयन सरले कुरै बुझ्नु भएन।
होइन, एउटा कुरा फ्याक्ट कुरा के भनिदिनुहोस् भने हामी जस्तो सानो लगानीकर्ता, ल हामी चाहिँ नयाँ होइन,
जस्तो। हजुर।
यसका कुरा के सुन्नु, जे पायो त्यही बोल्छ, मलाई
3200 हामी चाहिँ 3200मै किनेर
ल भयो
केही भर छैन
फसेको मान्छे।
भयो,
कुराको।
ल एउटा कुरा के भनिदिनुहोस् भने अब हामी चाहिँ लगानी गर्ने कहिले, हामी चाहिँ लगानी गर्ने 3200 कटेपछि कि अब 1700मा आएपछि लगानी गर्ने?
अब हाम्रो गोपाल सर सबैको धेरै भयो। अभियान सर छोडिदिनु, छोडिदिनु छोडिदिनु, उहाँ भयो।
ल यो
अब यहाँ अरू कोही स्पिकर हुनुहुन्छ, चाहनुहुन्छ, हात उठाउनुहोस् ल, उहाँ नि बोल्नुहोस्।
होइन होइन, तपाईँको अब तपाईँको त्यो 1700 1600 1800 भन्ने तिनी जमाना गयो हेर्नुहोस् सर।
अभियान सर छोडिदिनु।
अबको तपाईँको मैले भने नि तपाईँको एउटा
मन्टे दाइ,
हजुर हजुर।
अब बोनस आउन थाल्यो घुमन्ते दाइ, आजबाट बोनस आउन थाल्यो।
एक कार्की भाग है, 9% घोषणा गरिसक्यो अपिले, के हल्ला गरिरहेको?
आजबाट बोनस आउन थाल्यो घुमन्ते दाइ, अब भन्नु।
हाइड्रोको राजाले गरे, हाइड्रोको राजा,
कसले घोषणा गर्यो?
मैले चिठी चाहिँ च्याटमा राखिदिएको छु, च्याटमा चिठी छ, यहाँ क्लिक गर्नु, च्याटमा चिठी छ।
कसले घोषणा गर्यो भने
हाइड्रोको राजा अप्पीले, अप्पी हाइड्रोको राजा अप्पी,
अपिले हो, अपिले 9% दियो भनेर डाइरेक्ट भन्नु न।
हाइड्रोको राजा क्या।
हाम्रा गुरु दाईका कम्पनी उनका एक्सलेन्ट हुन् गाइज।
अनि हाम्रो ट्याङ्की दाई पनि, ए ट्याङ्की दाई पनि यहीँ हुँदो रहेछ।
ल भयो सर।
तपाईँहरू बोल्ने यहाँ ट्याङ्की दाईलाई बोल्नै नदिनु भएको के हो तपाईँ?
जितबहादुर सर पनि आउनु भएको छ नि लक्ष्मी सर, आज जितबहादुर सर पनि आउनु भएको छ।
खोइ खोइ
माथि हुनुहुन्छ, बोल्नु नि भएको छैन।
ओ जितबहादुरजी तपाईँ कहाँ यार यत्रो म खोइ कहाँनिर? ओ जितबहादुरजी यत्रो समय गएर यार,
तपाईँ माथि हुनुहुन्छ तर बोल्नु नै भएको छैन।
म चोकतिर, म चोकतिर।
यो अर्कै यो जय हो, किन बोले बाटो भएर जितबहादुरजीलाई बोलाएको मैले। त्यो जितबहादुरजी एकपल्ट त्यो माइक त अन देखाएको के भयो?
जितबहादुर सर नआएर हाम्रो एलेक्स दाइ भुइँमा भाँडा भइसक्यो, दाइ कता हराउनु भयो, हराउनु भयो।
मैले जितबहादुरलाई धेरै सम्झेँ होइन, अर्को नेपाली जितबहादुर पनि आएको थियो। अनि मैले तपाईँ कुन जितबहादुर हो, तपाईँ लड्ने जितबहादुर हो कि नलड्ने भनेको, म नलड्ने भने तिनले। त्यो चाहिँ कोरियाका जितबहादुर छन्। ए जितबहादुरजी पहिला म म्युट गरिदिन्छु।
उहाँको नेट गयो जस्तो लाग्यो। अनि अब यहाँ के भन्छ हाम्रो शिव सर नै आउनु भएको छ, शिव सरको पनि कुरा सुनौ न। नयाँ नयाँको सुन्नुपर्छ क्या। गोपाल सर कता भाग्नु, बोल्न नपाएपछि भाग्ने, खालि अर्कालाई कुरा सुनाउने अनि आफ्नो पालामा भाग्ने।
ओ जितबहादुर दाई, घुमन्ते दाई नभएर नआएर अनि यी पनि कि तपाईँकै अर्को अब बोली सुनिसके तपाईँकै फेके बोली सुनिसकेका मान्छे हुन् है।
होइन होइन, जितबहादुर sir
Where is Laxmi bull, where is Laxmi bull?
Laxmi bull त अब खोइ के हो के हो, मान्छेहरू बुल सकियो पनि भनेछन्, के भनेछन्, कसैले यो 3000 टुप्पो हो पनि भने, के के भने
हेलो फेके लक्ष्मी दाई, के छ हालखबर?
मान्छेले 3000 टुप्पो भनेर भने भनेर मान्छेहरूले व्यापक आलोचना गरिरहेछन् एउटा शिवचन्द्र डन भन्ने मान्छेलाई।
होइन, म त कसले अघि यहाँ साथीहरूले कुरा गरेर कसले भन्यो भनेको त्यो भन्ने मान्छे फेक रहेछ, अनि त्यस्ता फेकेले भने के सुन्नु।
तिमीलाई तिमौरियाले भिन्दैमा भनेर ठक्क साथी तिमौरिया।